गुन्द्रुके भनेर चिन्नुहुन्छ।
कहिलेकाहीँ गुन्द्रुके भन्दाखेरि चित्त दुख्दैन?
क्या खुसी लाग्छ तपाईँको यो पिस पिस जोडेर आउने क्या सर्प जस्तै गरी, अनि यसलाई पिस पिस बनाएको हजुर, यो मुठ्ठा परेर आउने यसरी। के छ त हजुर, आरामै हुनुहुन्छ नि होइन?
हजुर,
ठिकै छ। मलाई अब चाट लाएर हजुरलाई इन्टरभ्यूमा बोलाउनु भयो है, म त हजुर धेरै खुसी लागेको छ हजुर। यस्ता इन्टरभ्यूमा दिन पाउँदा त म धेरै ह्याप्पी। कहिले काहीँ त इङ्ग्लिस पनि बोल्छु कि हजुर, ह्याप्पी भनेको खुसी नै होइन त हजुर। शङ्कर मेरो शङ्कर भनेर दाइले त्यो गर्दाखेरि म तर्सिन्थेँ। ल हेर्नुहोस् जादु यहाँ त्यहाँ गर्थ्यो, म पनि हेरेँ, म पनि ट्वाँ परेर एकोहोरो भइरहेको क्या। अब त्यो जादु देखेरै मलाई जोकरको लुगा लगाइदियो। अब मलाई के भनेर सिकायो भने त्यहाँ हाँस्ने, हात यसो यसो गर्ने, आ गर्ने, मुख धेरै नगर्ने होइन, यसले संसार सिद्धाउँछ, यो आगोले नि संसार सिद्धाउँछ होइन।
हो,
तर मेरो चाहिँ एउटा कला हो, यो पत्रिका हो, हामीले पढ्छौँ, तर यो पत्रिकालाई मैले यसलाई यहाँ बालिदिएँ, बालेर मैले यो भाँडामा हालिदिएँ, यो खरानी भयो होइन, खरानी भयो। अब यसलाई चाहिँ मैले एउटा तन्तर मन्तर जन्तर लखन्तर, यो विदेशमा बसिरहनु भएका नि सबैले हेर्नु होला, तपाईँको छोरा भाइले केही एउटा सानो ट्रिक गर्दैछ है त। अन्तरु मन्तरु जन्तरु गिले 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 गिले, अब यहाँबाट केही निकाल्नु तारो गुटु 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 गुटु
जुन फुल भए पनि हुन्छ।
हुन्छ हजुर। मैले अब मसँग यही फुल भयो होइन, म रातो सेतो हरियो निलो जे छ मसँग टक्क लाएर फुल। अब यो पनि एउटा भाँडो चाहिँदैछ हेर्नु न, यो पनि एउटा चिज नभइकन नभने हेर्नुहोस्। अब यो कार्यक्रम गर्दा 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 यो खुलिसक्यो, यसलाई मैले छोपिदिएँ हेर्नुहोस् है। अब यो बजाउनु पर्दैन, त्यही पनि यसो स्वाट्टा स्वाट्टा हाल्दा नि हुन्छ, यसरी स्वाट्टा हाल्दा नि हुन्छ, यसो स्वाट्टा गर्दा नि हुन्छ, यसो घुमाउनु हुन्छ होइन। अब यसलाई मैले चाहिँ यसो यसो गर्छु, नाच्दाखेरि पनि यसो हल्लाउँछु। अब यो सेतो रुमाल यसलाई ट्याक्क छोप्छु, यो चाहिँ एउटा किनभने यो रुमाल पनि एउटा चिज देखिन्छ क्या, यसले छोपो के भन्दैछ त, यसो खेलाउनु पायो, उडाउनु पाइयो होइन। अब यसलाई मैले गिले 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 गर्छु, सतान्ने नतानु तानु के छ, छोइदिनु मात्र यसलाई।
होइन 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 होइन,
तपाईँ हाम्रो हरपलको साथी, हाम्रो साथी पोडकास्ट।
हुनुहुन्छ, स्वागत छ, नमस्कार।
हजुर नमस्कार छ हजुरलाई पनि।
सन्चै हुनुहुन्छ?
म एकदमै आरामै छु, ठिक छु।
कसरी बितिरहेछ हजुरको जिन्दगी हिजो र आजमा?
हिजोमा त अलिकति अब गाह्रै थियो होइन, गर्दै गर्दै गएपछि अहिले चाहिँ अब कामहरू पनि राम्रै हुँदै गएछ, बित्दैछ समयहरू पनि राम्रैसँग बितिरहेछ भन्नु पऱ्यो।
कलाकारिता जमिराख्नु भएको छ।
कलाकारमा जमी पनि रहेछ र अझ दुःख पनि गरिरहेको छु, राम्रै छ।
हजुरलाई जादुगर भन्दा मनपर्छ कि कलाकार?
मलाई चाहिँ अब बच्चादेखि नै कलाकार बन्ने मनदेखि नै थियो होइन।
हजुर।
अनि कलाकारमै चाहिँ रहर चाहिँ कलाकारमै हो अझै पनि। अब यो बिचमा आएर जादुगर बने, अब अलिकति कलाकार पनि एउटा जादु नै कलै रहेछ।
हजुर।
त्यसपछि मैले सोचेँ ओहो अलिकति नयाँ चिज ल्याउन पाएँ भने यो कलालाई अझ अगाडि बढ्न सकिन्छ र हरेकको माया होइन, हरेक देशको पनि हरेक ठाउँमा देखाउन सकिन्छ। मेरो यो कमेडी कला पनि देखाउन पाइयो र मेरो जादु पनि देखाउन पाएँ भने अझ मलाई राम्रो हुन्छ कि भनेर चाहिँ मलाई कलाबाट जादुमा नि मलाई एकदमै राम्रो लाग्यो।
अहिले चाहिँ दर्शकले दिएको नाम तपाईँलाई गुन्द्रुके कि आमा बुवाले दिनुभएको नाम राजेन्द्र गिरी?
अब मलाई दिनु त अब घरको चाहिँ म अब माइलो छोरो भएर माइला भनेर बोलाउनुहुन्थ्यो।
ए
अब पछि नाम पनि राख्नुभयो उहाँहरूले राजेन्द्र गिरी, गाउँमा अब स्कुलमा अब मेरो नागरिकता बनाउने ठाउँमा चाहिँ राजेन्द्र गिरी भनेर चिन्नुहुन्छ मेरो गाउँ ठाउँमा चाहिँ।
हजुर।
अब सहर बजारमा चाहिँ मलाई गुन्द्रुके होइन, अब हास्य कलाकार गुन्द्रुक साँधेर, त्यसै गरी अब स्टेज सोहरूमा चाहिँ जादुगर गुन्द्रुके भनेर चिन्नुहुन्छ। बाआमाले चाहिँ अब माइला भनेर नै माया गर्नुहुन्छ, अझै पनि
भनेपछि तिनटै नाम प्यारो छ हजुरलाई।
प्यारो छ एकदमै।
कहिलेकाहीँ गुन्द्रुके भन्दाखेरि चित्त दुख्दैन?
क्या खुसी लाग्छ।
ओहो गुन्द्रुक सर, ओ गुन्द्रुके भाइ, ओ गुन्द्रुके साथी भन्दाखेरि ओहो हृदयदेखि यो मनदेखि नै आहा मलाई उहाँहरूले कति माया सम्मान गर्नुभएको भनेर भित्रदेखि नै जागेर आउँछ खुसीको।
यो कपाल चाहिँ हजुरको छ नि, बनाउनु भएको कि यस्तै हो?
यो मेरो कपाल चाहिँ अब पहिला बच्चामा स्कुल पढ्दा चाहिँ अब काटिन्थ्यो, कपाल पनि साई जस्तो जिङ्रिङ्ग हुन्थ्यो। अनि मान्छेले घिन जस्तो लाग्थ्यो आफूलाई, त्यस्तो लाग्यो, तर उहाँहरूलाई नलागे पनि आफूलाई त्यस्तो लागेर काट्ने। जब अनि यो फिल्डमा लाग्दा थालेँ, यो कलाकार क्षेत्रमा लागेपछि चाहिँ यो कपाल आफ्नै नेचुरल हो। फेरि यो लट्ट पर्छ भने मलाई थाहा थिएन, हल्का मैले पाल्दाखेरि कुलकुले हुन्थ्यो, काटिहाल्ने। जब यो क्षेत्रमा लागेपछि चाहिँ मलाई दाइहरूले भन्नुभयो कि ए भाइ यो तिम्रो कपाल छुट्टै प्रकारको छ, यस्ता छ, पाल न यार, तिमीलाई यसले पनि चिनाउँछ यार भन्नुभयो क्या। जस्तो मेरो हर्के हलदारका खम्बे सर इन्द्रदोङ लामा, त्यसै गरी हाम्रो हर्के हलदारका विष्णु सापकोटा, हर्के खाइरहेको छु नि भन्ने, त्यसै गरी प्रकाश सुवेदी अनि शिव शर्माले पनि मलाई बेला बेला त्यो दिनुहुन्थ्यो क्या, पाला पाला भन्ने, कसैले राम्रो देखिन्छ यार, यस्तो देखिन्छ भनेर यसरी सम्झाउनुहुन्थ्यो।
हजुर।
हुँदा हुँदा अनि अलिकति यो कपाल पाल्न थाल्दै गएपछि तपाईँको त लट्टा पर्दै पर्दै जङ्ग्रङ्ग त दुम्सी जस्तो हुँदै आउँदा आउँदा लट्टा पर्दा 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 मुट्टा पर्न थाल्यो क्या, त्यो गुन्द्रुक जस्तो।
हजुर।
अनि मुट्टा पर्न थालेपछि त त्यो मुठा पनि मलाई नुहाउन नि गाह्रो, खोल्न पनि गाह्रो, कपाल कोर्न नि गाह्रो हुन थाल्यो। अनि उहाँहरूले पनि अनि घरमा अनि यसो यो लट्टा पर्न थालेपछि तपाईँको यो पिस पिस जोडेर आउने क्या सर्प जस्तै गरी, अनि यसलाई पिस पिस बनाएको हजुर, यो मुट्टा परेर आउने यसरी आफ्नै नेचुरल कपाल हजुर।
यो सबै आफ्नै कपाल हो?
यो मान्छेले बनाउँछन् होइन, कतिको पैसा लगानी गरेर।
हजुर।
मेरो चाहिँ आफ्नै नेचर र कति साथीहरूको पनि देखाएको छु मैले यस्तै लट्टा परेको, अनि उहाँहरूले पनि सोध्नुहुन्छ मेरो आफ्नै नेचर, उहाँहरूले पनि थाहा पाउनुहुन्छ यो तपाईँको आफ्नै नेचर रहेछ है भन्नुहुन्छ।
कति वर्षको हो यो तपाईँको सङ्घर्ष कपालमा?
यो पहिला चाहिँ तपाईँको पहिला पनि पालेको थिएँ, फेरि त्यस्तै अवस्था परेर काट्नु पऱ्यो। अहिले चाहिँ 12 वर्ष भयो,
12 वर्षसम्म काट्नु भएको छैन।
12 वर्ष काटेको छैन।
नुहाउन मिल्छ?
मजाले तपाईँको नुहाउनलाई एकदम आनन्द, पानी चाहिँ अलिक बढी लाग्छ, सुक्न अलिक टाइम लाग्छ, तर पानी र सुक्न टाइम मात्रै हो गाह्रो।
हजुर। भनेपछि तपाईँलाई म कपाल नुहाउँदैछु भन्यो भने एक दिन छुट्याउनु पर्यो।
मलाई 1 घन्टा छुट्याउनु पऱ्यो। एक दिन त होइन, 1 घन्टा चाहिँ 1 घन्टा पनि लाग्दैन नुहाउनलाई र सुक्न 1 घन्टामा।
एक घन्टामा सुक्छ?
त्यो अब गम्सा हुन्छ नि, गम्साले अलिअलि अनि घाममा एकछिन बस्दै बस्दै सुक्दै सुक्दै त्यो स्पङ्ज जस्तै पानी सोध्छ नि स्पङ्जले, त्यस्तै अलिअलि निचाऱ्यो फेरि यसो गऱ्यो फेरि सुक्दै सुक्दै जान्छ घाममा।
यो कपाल सँगसँगै कपालकै नामबाट आज चिनिनु भएको छ।
हजुर
नाम चाहिँ कसले राखिदियो तपाईँलाई?
यो नाम चाहिँ कहाँबाट कहाँबाट डायलग बोल्दाखेरि डाइरेक्टर साहबले चाहिँ तिमीले यो डायलग बोल्ने, उहाँले यो डायलग बोल्ने, फलानाले यो डायलग बोल्ने भनेर आफ्नो हुन्छ नि त।
हजुर।
त्यहाँ बोल्दाखेरि मलाई डायलग दिनुभएको थियो, त्यही डायलगमा चाहिँ मैले आफैले सम्झेँ क्या। गाउँघरमा गुन्द्रुक भनेपछि लास्टै मन पराउने मान्छे, पकाउन नि सजिलो, स्कुल जाँदा पनि पकाउन नि सजिलो, त्यही भएर त्यो गुन्द्रुक साँधेर भनौँ कि भनौँ मनमा लागिरहेको थियो क्या। अनि गाली गर्छन् कि भन्ने डर पनि लागिरहेको थियो। अनि टक्क डायलग बोल्दै बोल्दै उहाँले बोल्नु उहाँले पनि बोल्ने पनि हो नि हजुर गुन्द्रुक साँधेर भने उहाँहरू हाँस्नुभयो क्या। डाइरेक्टर साहब पनि हाँस्नुभयो, कलाकार पनि हाँस्नुभयो क्या। ला मैले कतै बिगारेँ कि ना मैले कतै बढी बोलेँ कि भन्ने डर भएको थियो, तर उहाँहरू खुसीले हाँस्नु भएको रहेछ क्या। त्यो थिएको चाहिँ मैले आफैले नै नयाँ निकालेँ क्या,
भनेपछि तपाईँको यो नाम राख्ने कोही पनि हुनुहुन्न, आफै स्वयंले राख्नु।
आफैले क्रिएसन गरेँ।
कलाकारितामा लाग्दाखेरि सुरुमा केमा काम गर्नुभयो?
मैले सुरुमा काम गरेको चाहिँ स्पोर्ट बोय। स्पोर्ट बोय भनेको त अब हजुरहरूलाई पनि सबैलाई थाहा छ।
हजुर।
ए पानीले हस् डाक्टर साहब, ए चियाले हस्, स्पोर्ट बोय काम त्यो हो नि त होइन। त्यो मलाई उहाँले त्यसले भन्दैमा होइन, मेरो काम जे छ त्यो गर्नु पऱ्यो नि त होइन। प्लेट टिप्नु पऱ्यो, त्यहाँ हटाउनु पऱ्यो मान्छेहरू, अब त्यहाँ अब दर्शकहरू घेरेर हुन्छ, यता हटिदिनु हजुर भन्नु पऱ्यो, अनि पानी लगिदिनु पऱ्यो। अब लाइटम्यानलाई होइन, अब हाम्रो मेकअपम्यानलाई, कलाकार, क्यामराम्यान, टेक्निसियनलाई होइन, अब हुन्छ नि त, मेरो काम हो नि त। अब त्यहाँ टेक्निसियनले गरेर ल्याउनु त काम होइन, उसको काम लाइटम्यान, क्यामराम्यानले क्यामेरा खिच्ने मेन होइन, कलाकारले एक्टिङ गर्ने, डाइरेक्टरले अब उहाँले सिकाउने, त्यो हुन्छ नि। अनि मैले अब सेवा गर्नु पऱ्यो, मेरो काम हो, भुइँ पुस्ने कि त्यहाँ फोहोर छ कि त्यहाँ अब टेबल हटाउने कि मान्छे हटाउने। स्पोर्ट बोयदेखि नै मेरो सुरुवात यो क्षेत्रमा चाहिँ। अनि स्पोर्ट बोय गर्दै गर्दै म असिस्टेन्ट बन्न पाएँ क्या, प्रोडक्सन म्यानेजर हुन्छ नि त फिल्ममा, सिरियलमा, भिडियोमा।
हजुर।
अनि उहाँले मेरो काम देखेर अनि डाइरेक्टर साहबदेखि कलाकारदेखि टेक्निसियन पनि खुसी क्या, यो भाइ चाहिँ खट्ने है, यता पनि खट्ने उता पनि खट्ने, हामीतिर सबैतिर भ्याउने, यो भाइलाई त असिस्टेन्ट राख्दा पनि हुन्छ, प्रोडक्सन असिस्टेन्ट, किनकि उसले सबै म्यानेज गर्ने, प्रपर्टीदेखि हरेक गर्ने भनेपछि अनि उहाँले मलाई असिस्टेन्टमा लिनुभयो। असिस्टेन्ट गर्दा गर्दा उहाँले मलाई कामको बारेमा बुझाउनु भयो, कलाकारलाई बोलाउने, सामान पाउने, कति बजी बोलाउने, क्यामेरा कहाँ ल्याउने, मेकअपम्यानलाई कसरी बोलाउने, लोकेसन कसरी मिलाउने उहाँले सिकाउनु भयो। सिकाउँदा सिकाउँदै म आफै पनि प्रोडक्सन म्यानेजर पनि हुन पाएँ। मेरो कामले मैले सिक्दै गएर मेरो गुरुहरूले मलाई सिकाउँदै जानुभयो। म पनि त्यो कामहरूलाई ध्यान दिएँ, मिहिनेत गरेँ। आज त्यो मिहिनेतको ठाउँ मैले ठाउँ पाएँ। मैले मेरी बासेमा पनि प्रोडक्सन म्यानेजर गरेँ, भद्रगोलमा पनि प्रोडक्सन म्यानेजर गरेँ, हर्केलारामा पनि प्रोडक्सन म्यानेजर गरेँ, होइन अरू चलचित्रहरूमा नि, भिडियोहरूमा नि गरेँ, एडहरूमा नि गरेँ। त्यो चाहिँ कामले उहाँहरूले मलाई लिनुभयो। त्यसरी नै म आएको हो।
सुरुमा स्यालेरी हजुरको कति थियो?
सुरुमा त थिएन,
फ्रीमा गर्नुभयो?
फ्रीमै गरेँ मैले, 4-5 महिना फ्रीमै गरेँ। मलाई काम सिक्नु थियो नि त, मलाई त्यो क्षेत्रभित्र छिर्नु थियो। मलाई
कसले ल्याउनु भयो यो क्षेत्रमा? त्यही कामै गर्न भए पनि कसले ल्याउनु त भयो होला नि,
ल्याउने मान्छे हुनुहुन्छ, एकदम उहाँलाई एकदम हृदयदेखि नै सम्झिन चाहन्छु होइन।
सम्झिन चाहनुहुन्छ?
उहाँले मलाई, म उहाँलाई बारम्बार भनिराख्थेँ, दाइ मलाई त्यो मेरी बासीमा लानु न होइन। अब मलाई थाहा थिएन यो क्यामेरा, लाइटम्यान, टेक्निसियन भन्ने मलाई केही थाहा थिएन। मलाई के सिर्फ के लाग्थ्यो, टिभीमा हेर्ने, टिभीमा चाहिँ त्यहाँ पुग्न पायो भने त्यो एक्टिङ गर्ने रहेछ, नाच्ने रहेछ, रमाइलो रहेछ, आहा त्यो ठाउँ कसरी पुग्ने भन्ने मेरो मनमा त्यो थियो। तर त्यहाँ पुगेपछि चाहिँ मलाई उहाँलाई मैले रिक्वेस्ट गरेँ, उहाँले हुन्छ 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 भन्दा भन्दा 6 महिना लगाइदिनु भयो मलाई उहाँले। तर उहाँको पनि त्यति थिएन नि त, त्यो सुटिङ जस्तो लाग्ने फुत्त लाग्ने त भन्ने होइन होइन नि त। त्यहाँ पनि त केही जानेको हुनु पऱ्यो, केही सिकेको हुनु पऱ्यो, त्यहाँ पनि समय मिल्न पऱ्यो। तर उहाँले मलाई भन्दा भन्दा लानुभयो, उहाँले आफैले फोन गर्नुभयो मलाई, ल भाइ के छ भोलि भन्नु, दाइ ठिकै छु, त्यत्तिकै छु दाइ भने। ल भोलि मलाई तिमीले त्यो सुटिङ गर्ने ठाउँमा मेरी भाषामा लाने, म लान्छु, तिमी पनि जाने, त्यहाँ तिम्रो बाइक छ, पुरानो स्पुरानो बाइक, उहाँको पनि बाइकले धोका दियो भनेर मलाई भन्नुभयो। हुन्छ दाइ भनेर म सर्लक्क लाएर उहाँ बस्ने क्षेत्रपाटी, म बस्ने सुर्कुटे। ल बिहान मेरो क्षेत्रपाटीमा आउने, बिहान 5 बजे भने मान्छे म 4 बजे उठेँ। के गर्ने होइन, अब त्यहाँ पुग्न मलाई रहर, कहाँ कहाँ उहाँले लोकेसन त भन्नुभयो क्षेत्रपाटी, त्यहाँ ओह्रालो झरेपछि त्यहाँ दुनोट पसल छ, त्यो दुनोट पसल बिहान 4 बजेदेखि 3 बजी खोलिहाल्छ, तिमीलाई थाहा पाइहाल्छु भन्नुभयो। मेरो पालो होला भनेर 4 बजे उठेर जान्छु, बाइक लिएर जान्छु, हेर्छु, पत्ता लगाउनु सक्दिनँ, उता हो कि भन्छु, उता हो कि भन्छु, लास्टमा गएर बल्ल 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 यहाँ दुनोट पसल कहाँ छ भने मान्छेहरू उठ्न थाल्यो नि त। अनि ऊ यहाँ तल छ भने त्यहाँ गएँ, अनि त्यहाँ गएर सोधेँ, यहाँ हाम्रो कलाकार सुरज चापागाई कहाँ बस्नुहुन्छ बान्द्रे दाई भनेपछि, ए त बान्द्रे बाबु माथि बस्नुहुन्छ भनेर आमाले भन्नुभयो, दुनोट बनाउने आमाले। ए भनेर मैले त्यहाँ 4:30 बजे त्यहाँ पर्खेँ। अनि अब उहाँले 5 बजे बोलाउनु भएको छ, घडी अझ टाइम छ भने बदा बदा 5:30 बज्यो, हुँदा हुँदा 5:30 बज्यो, किन डिस्टर्ब गर्ने दाइलाई भने उहाँहरू माथि। अनि पछि लास्ट टाइममा गएर म आफै पनि दाइ दाइ भनेर बोलाउँदै माथि उक्लेँ होइन। उहाँले नै हो मलाई मेरी बासेमा फर्स्ट इन्ट्री गराउने चाहिँ मेरी बासेका बान्द्रे माग्ने बुढाको सालो भनेर खेल्ने दाइले नै मलाई इन्ट्री गराउनु भएको त्यहाँ
भनेपछि त्यति बेला पनि बाइक नभइदिएको भए आज तपाईँ यो क्षेत्रमा हुनुहुन्न थियो। बाइक नहुँदा उहाँको बाइक बिग्रिनाले तपाईँले चान्स पाउनुभयो।
चान्स पाएँ होइन। उहाँले लानुभयो। अब मलाई डर पनि भइरहेछ क्या, अब मेरी बासे ग्रुपमा म त उहाँहरूको फ्यान, त्यो मेरी बासेको सबै टिमको फ्यानहरू, अब गाउँले स्टाइलको आफू गाउँबाट हुर्किया मान्छे, त्यो गाउँको खेतबारी त्यो लगाइदिँदा त मलाई पनि हौसला क्या बढ्ने क्या, त्यो ठाउँ कहिले छिर्ने होला, कसले लान्छ होला मलाई भन्ने हुन्थ्यो। अनि त्यहाँ गएँ, जाँदाखेरि उहाँले त्यो खाजा खाने ठाउँमा लानुभयो, सूर्य विनायकमा, त्यो नेवारी पसलमा रोटी सोटी पुरी तरकारी पाउने ठाउँमा जाँदाखेरि टक्क उहाँहरू म बाइकमा गयौँ। अब माग्ने बुढाहरू धुन्धुकाएर आउनुभयो, उहाँलाई देख्दा म अब डर भयो मलाई। त्यसपछि मैयाहरू आउनुभयो, त्यसपछि अरू अरू कलाकार आउनुभयो, क्यामेराम्यान आउँदा मलाई त ओहो धेरैजना पो देखिँदा, टिभीमा त देख्थेँ 10-12 जना, त्यहाँ त 20-25 जना देख्छु बा होइन। खाना ठाउँमा कोही सेलरोटी तरकारी खान्छ, कोही के खान्छ, म त अब त्यहाँ। अनि बान्द्रे दाइले ल है मलाई छुट्टै, उहाँ मेरो भाइ है भनेर चिनाउनु पनि भयो मलाई, हाम्रो राजेन्द्र भाइ भन्नुभयो, चिनाउनु भयो। चिनाएपछि सबैसँग नमस्कार भयो, हाई हेलो भयो। त्यसपछि स्पोर्ट बोय गयो, हामी स्पोर्टमा गयौँ, सिपाटोल भक्तपुर, आधा टक्क कोही माइक्रो थियो त्यतिखेर, दाइ चाहिँ किनभने बाइकमै जाने क्या, बान्दे दाइ चाहिँ म आफ्नै तरिकाले आउने छ क्या दाइ चाहिँ। बान्दे दाइ चाहिँ आफ्नै तरिकाले जाने, आफ्नै तरिकाले फर्किने, सुटिङ सकेपछि फर्किने होइन। अब गाडीहरू चाहिँ बेलुकासम्म पर्खिनु पर्ने हुन्छ, आफ्नै बाइकमा जाने। आउने गर्दा गर्दा उहाँको बाइक बिग्रियो भएर मैले चान्स पाएँ, ठाउँ पाएँ मैले। अनि उहाँ स्पटमा गइयो, गएपछि त कोही लाइट निकाल्छन्, कोही क्यामेरा निकाल्छन्, कोही होइन अब त्यहाँ स्क्रिप्ट रेडी हुँदैछन्, कोही लुगा लाउनु थालेछन्, कोही मेकअप गर्नु थालेछन्। म टुवा परेँ क्या त्यहाँ चाहिँ। मैले देखाएको थिइनँ त्यस्तो। ओहो हेर्छु के के रहेछ, के के गर्नुपर्ने रहेछ भन्ने लाग्यो मलाई। अनि लागेपछि मैले पनि त्यहाँ हेल्प गर्नु थालेँ। मलाई त अब त्यहाँ हौसला बढ्दै अब मैले पनि हेल्प गर्नुपर्छ त्यहाँ भनेर चाहिँ मैले त्यो लाइट पेन दाइहरूको पनि लाइट उचालिदिने, गाडीमा राखिदिने होइन, यसो थर्माकोल समातिदिने गर्दा गर्दा त्यहाँ लाइट पनि ठुल्ठुलो हुन्थ्यो नि त। अहिले पो अब सानो सानो लाइटहरू आयो, अनेक थरीका आए, त्यो त ठुल्ठुलो नि, फलाम अब 5 केजीका 10 केजीकासम्म बोक्नुपर्ने। अनि त्यस्तो नि हेल्प गरिदिएपछि अनि मलाई प्रोडक्सन म्यानेजरले सोध्यो, भाइ घर कहाँ भने, हजुर मेरो घर त अब फलाना ठाउँमा भने। अनि के गर्छु भने, यसो नाच्छु हजुर, म बेलुका बेलुका नाच्छु, दिउँसो दिउँसो हल्लिने बस्ने हो भने। ए ल ठिक छ, काम गर्दो रहेछ, मजाको रहेछ, हेल्प पनि गर्दो रहेछ, अनि के काम गर्नु मन छ भने, दाइ काम गर्नु मन छ नि दाइ, काम पनि गर्नु मन छ, अब यस्तो क्षेत्रमा इन्ट्रेस्ट पनि छ भने। अनि त्यसपछि मेरी भाषामा उहाँले मलाई बोलाउनु थाल्नुभयो। बान्दे दाइले त एक दिन लानुभयो, तर अर्कोचोटि सुटिङमा बोलाउनु थालेपछि त्यहाँ हुलमुल हुन थालेँ। त्यसपछि मेरो अगाडि दिनहरू बढ्दै गए।
तपाईँले माग्ने बुढाको क्यारिकेचर गर्नुहुन्छ होइन?
उहाँको एकदमै, उहाँको म एकदम फ्यान पनि हो।
हाम्रो दर्शकलाई र तपाईँको भिडियो हेर्ने दर्शकलाई अहिले केही भन्नुहुन्छ उहाँको आवाजमा?
अब माग्ने बुढा दाई, केदार घिमिरे दाईको त एकदम फ्यान। अब पहिला पहिला मैले उहाँहरूको कपी गरेर नै मैले चाहिँ ठाउँ पाउँथेँ क्या, जस्तो अब स्टेजहरूमा कुनै कुनै अब उसमा पनि। अब माग्ने बुढा दाईको एउटा छोटो मिठो क्यारिकेचर गर्छु, तैपनि अब अलिकति नमिल्न सक्छ, मिलाउने कोसिस गर्छु, धेरै भयो नगरे पनि होइन।
हजुर
पहिला पहिला गरियो, अहिले त किनभने किन अर्काको गर्ने यार, अब नयाँ तिमीले गर्नु पऱ्यो नि भाइ भन्ने मलाई सिकाउने दाईहरू त्यो पनि होला होइन। तर पनि म उहाँको राजेश हमाल दाईको, नारायण त्रिपाठी दाईहरूको फ्यान हो कि म, उहाँहरूको सिकेर आएको हो नि त, धुर्मुस दाईहरूको होइन, हरिवंश दाई, मदन कृष्ण दाईहरूको, अरू अरू कलाकार दाईहरूको पनि होइन।
हजुर हजुर
अब अलिकति छोटो माग्ने दाईको गरौँ है दादा।
हस्
के छ त हजुर, आरामै हुनुहुन्छ नि होइन?
हजुर।
ठिकै छ। मलाई अब चाट ल्याएर हजुरलाई इन्टरभ्यूमा बोलाउनु भयो है, म त हजुर धेरै खुसी लागेको छ हजुर। यस्ता इन्टरभ्यूमा दिन पाउँदा त म धेरै ह्याप्पी, कहिलेकाहीँ त इङ्ग्लिस पनि बोल्छु कि हजुर, ह्याप्पी भनेको खुसी नै होइन त हजुर। ठिकै छ, हाम्रो दर्शकवृन्दहरूले पनि मलाई यति माया गर्नुभएको छ हजुर। कहिलेकाहीँ यो क्यारिकेचर देखेर नै उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ। कुनै कुनै पार्टीमा भयो, कुनै बेमा भयो, कुनै कार्यक्रममा भयो, कुनै गाउँठाउँमा पनि च्याट्ट बोलाउनुहुन्छ क्या। ल बाबु तिम्रो त ठ्याक्कै माग्ने बुढाको क्यारिकेचर मिल्न मिल्न खोज्दो रहेछ हजुर, मिलाउनु पर्छ है त बाबु भनेर मलाई कति बाबाले पनि सम्झाउनुहुन्छ कि हजुर। कहाँबाट त्यो माग्ने बुढाको क्यारिकेचर मिल्ने हजुर, मिलाउने कोसिस मात्रै गरे क्या। यसो हजुरहरूले पनि तल माथि भयो होला, मिलाएर बुझिदिनु होला नि होइन हजुर। ल टाङ डिङ डिङ टाङ, हस् त नमस्कार, हल्का रमाइलो के कसो हजुर?
साह्रै मिठो गर्नुहुँदो रहेछ। अर्को क्यारिकेचर गर्दा घाँटी दुख्छ, घाँटीलाई कष्ट हुन्छ?
हुन्छ।
त्यो तपाईँको त्यो नसाहरू एकदम फुल्लेको देखिरहेको थियो, त्यो बाहेक अरू कसको आउँछ?
हजुर, अब म नि महानायक राजेश हमाल दाईको म सानो भनौँ अब थाहा हुनेसम्म, सानो त के भन्नु, थाहा भएसम्म चाहिँ म फिल्म हेर्न एकदमै इन्ट्रेस्ट।
हजुर
स्कुल जाँदा पनि तपाईँको अब हामी स्कुल पढ्दाखेरि, हामी सरकारी स्कुल पढ्दा हामीलाई बसमा भाडा नलाग्ने त्यतिखेर। अब फिल्म हेर्न जानको लागि नजिक होइन, टाढा 2 घन्टा लाग्ने होइन। हेर्नु अब म राजेश हमालको फिल्म चल्यो भनेर त पोस्टर हुन्छ नि त, अब बजार बजारमा टाँस्या हुन्छ नि त, फलाना हलमा राजेश हमालको चलचित्र फलानो, फलाना चलचित्र फलानो भनेर हालेर आउँछ। हाल्दा यसो हेरिने, ओहो यो फिल्म हेर्न जानुपर्छ, राजेश हमाल, शिवश्रेष्ठ, भुवन केसी त्यतिखेरका होइन। अब हामी त सानो सानो होइन, अब 12-13 वर्ष उमेर पनि त्यस्तै। अनि जान्थेँ हेर्न राजेश हमाल दाईको म चाहिँ किनभने उहाँको स्टाइल मनपर्ने, उहाँको हावभाव मनपर्ने, उहाँको नाच छुट्टै छ, अनि उहाँको बोली पनि आवाज दम भएको। म डराउँथेँ क्या उहाँको आवाज सुनेर नै, है गरेपछि फिल्म हलमा नै गर्ने क्या अब त्यो आवाज सुनेर क्या गर्दा पनि होइन, बा उहाँको त्यो शरीर नै बाघको जस्तो फुलेर आउने क्या, गर्दाखेरि मलाई त्यो उहाँको जिउ हल्लियो देखेर मलाई रमाइलो लाग्थ्यो क्या हजुर, राज दाईको क्या। अनि उहाँको बोल्ने त्यो आवाज छुट्टै बोलौँ क्या। एउटा फिल्म शङ्कर भन्ने फिल्म हेर्न गएको, नारायण त्रिपाठी दाई, राजेन्द्र खड्की दाई, राजेश दाईले बोल्नुभयो उहाँले। म पहिला पहिला त अब धेरै नै अब एकदमै दम पनि आउँथ्यो, अब त अलिकति बुढोले भन्दा पनि अलिकति आवाज भाँसिँदै जाँदो रहेछ क्या हो है। उहाँको आवाज गर्छु कुनै नमिल्न, शङ्कर मेरो शङ्कर, दुश्मनलाई हात फलाम छ फलाम, साथीको लागि हात सलाम छ सलाम, शङ्कर मेरो शङ्कर भनेर दाइले त्यो गर्दाखेरि म तर्सिन्थेँ। आमा त्यो आवाज गर्नको लागि नि मलाई नि लाग्यो हजुर, एक मिनट त लाग्यो क्या, गर्ने नमिल्ने, शङ्कर हो शङ्कर भन्ने चिप्लिने, कहिले कहिले के हुने होइन। तर म दाइको क्यारिकेचर गरेर पनि हरेकको मन जित्न सकेँ क्या, हरेकको माया र मलाई ठाउँ पनि दिनुभयो क्या। यसरी क्यारिकेचर गरेर मसँग केही थिएन, अनि यसरी क्यारिकेचर गर्थेँ, मलाई कार्यक्रम म रिक्वेस्ट गरेर जान्थेँ, के गर्छ भाइले भन्दा क्यारिकेचर गर्छु, कमेडी गर्छु नि दादा दाइ सर भन्थ्यो, ल गर भन्थ्यो, गऱ्यो मान्छे हाँस्थेँ, हो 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 गर्थेँ, हाँस्थेँ होइन, खुसी हुन्थेँ आफूलाई पनि ओहो भनेर दम आउँथ्यो क्या, भित्रदेखि चिच्याउँथेँ हजुर। कहिले काहीँ त अब खानकी कमजोरी कहिले पनि थिएन, चुहे लागि भन्ने डर पनि लाग्थ्यो क्या अब त्यो चिच्याउँदाखेरि। यस्तै अब धेरै के गरिन्छ क्यारिकेचर पनि।
अब यसरी अरूको क्यारिकेचर गर्दा गर्दा कतिपय कलाकारहरूले चाहिँ डुप्लिकेट निक्लेपछि सकलले काम पाएन भन्छ नि, तपाईँले त्यसलाई असर पार्नु भएको छ?
अब पार्न त पारेको छैन, तर पनि त्यो पनि हो जस्तो लाग्छ होइन, आफूले नयाँ निकाल्न परोस् न हुन त क्यारिकेचर गर्न पाइन्छ, गर्नु पनि भएको छ र मैले पनि गरेको छु सबैले होइन, तर राम्रो हो उहाँहरूकै अब दाइहरूको क्यारिकेचरबाट हामीले सिकेर आयौँ, उहाँहरूको एक्टिङ देखेर हामीले सिकेर आयौँ, उहाँहरूकै नाच सिकेर हामी अगाडि आयौँ। तैपनि अब हामीले चाहिँ नयाँ पनि गर्नुपर्छ र दाइहरूलाई पनि अब गायकहरू पनि कति छ नि त, अब गायकको गीत गाइदिइरहेको छ होइन, फलाना गीत गाएछ अब सोचे हुन्छ कि ओ फलाना गायक आयो भन्ने हुन्छ, तर होइन होइन। अब दाइहरू किनभने अब उहाँहरूको रेट पनि, उहाँहरूको स्ट्रगलको रेट पनि त म छ नि त, लिनु पऱ्यो होइन। अब नयाँ गायकहरू आइदिन्छन्, उहाँहरूको रेट कमै हुन्छ, तर उहाँहरूको गीत गाएर उहाँहरू फेमस, उहाँहरूको गीत गाएर रमाइलो लिइरहन्छ, तर घाटा त दाइहरूलाई पनि छ होइन, तर पनि फेरि हामीलाई फाइदा पनि छ फेरि हेर्नु न, अब उहाँहरूको क्यारेक्टर गरेर उहाँहरूको गीत गाएर हामीलाई ठाउँ पनि पाइरहेछ होइन, त्यो पनि छ फेरि, दाइहरूलाई पनि घाटा छ, हामीलाई पनि फाइदा छ फेरि, यस्तो पनि छ फेरि, दुईतिरै बाराबारी जस्तै छ। अब
अब यो कलाकार सँगसँगै कलाकारी क्षेत्रमा लाग्नु भएको कुरा गर्नुभयो, सङ्घर्षको कुरा पनि गर्नुभयो, बालापनपट्टि एकछिनपछि जाउँला। कलाकारमा जम्दा जम्दै हर्के हलदारमा त्यत्रो ठाउँ ओगटिराखेको व्यक्तिलाई जादुगर बन्ने सपना, त्यो सोच कसरी आयो?
त्यो सोच कसरी आयो भन्दाखेरि मेरो अब म त अब कमेडी मान्छे होइन, त्यो जादुगर ठाउँ पुगेछु कि एकचोटि ढ्याक्क लाएर त्यो जादु देखाइरहेको थियो, ल हेर्नुहोस् जादु यहाँ त्यहाँ कति, म पनि हेरेँ, म पनि ट्वाँ परेर एकोहोरो भइरहेको क्या। अब त्यो जादु देखेरै यसले कसरी गर्यो, भित्रभित्र मनले हेरेँ यो जादुगरले कसरी गायब बनायो, यो जादुगरले कहाँबाट ल्यायो, ठिङ्ग उभिरहेको छ केही छैन भनी त्यो दिमागमा चढ्यो। अनि त्यो जादुगरले पनि मेरो याद गरिरहेको रहेछ क्या, म त्यो कमेडी नाचेको, म कमेडी पनि नाच्ने, यति जुङ्गा लाउने, हनुमान कट्टु लाउने, ढाका टोपी लाउने, स्टाकोट लाउने, अन्त गीतहरू छ नि त हरिमोहन दाईहरू गीत, हाम्रै आमा साह्रै नै बाठी छिन् भन्ने, कहिले मोहन कहिले गिरी भन्ने यस्ता यस्ता गीतहरूलाई रिमिक्स बनाएको थिएँ। अनि मैले त्यो नाचेँ, मेरो पालो आयो, त्यो जादुगरले पनि हेरिरहेको रहेछ, यसले चाहिँ हँसायो, यसलाई पनि राम्रो दिँदो रहेछ है भन्ने उसको मनमा गएछ। मलाई पनि के भयो त, यो जादुगरसँग हुलमुल हुन पाएँ भने त मलाई पनि केही हुन्छ कि भन्ने मलाई पनि मनमा लागिरहेछ। तर अब काम व्यस्त छ, म आफ्नो उसमा व्यस्त छु, अब भेटघाट त भयो तर कुराकानी गर्न पाएको छैन। अनि पछि काम सकेपछि चाहिँ अनि हाम्रो दाइ नमस्ते भने मैले, अब पनि अब इन्डियन टाइपको हो भने नमस्ते नमस्ते, के छ भाइ, ठिक छ भने। अनि उहाँले तिम्रो राम्रो लाग्यो मलाई भन्नुभयो। ए हजुर राम्रो लाग्यो हजुर। अनि ल कहाँ बस्छौ भने, हजुर म यहीँ सोरखुट्टे हजुर कोठामा। ए ल मैले यसो बोलायो भने आउँछौ भने, ओहो किन नआउने दादा, आइहाल्छु नि दाइ भने क्या। ल म बोलाउँछु, तिमीले मलाई साथ दिनुपर्छ है भने। अनि मैले त जादु आउँदैन, अनि हजुर मैले डर पनि लागिरहेको छ, सोधौँ कि नसोधौँ, भनौँ कि नभनौँ, हजुर मैले के गर्ने होला भने, तिमीले केही गर्ने होइन, तिमीले जोकर बन्ने भन। जोकर अब थाहा पनि छैन, कमेडी गर्ने मान्छे कमेडी थाहा छ होइन, हिरो थाहा छ, हिरोइन थाहा छ होइन, अब मोडल थाहा छ। जोकर भनेपछि मलाई पनि अचम्म लाग्यो के जोकर होला भन्ने मेरो दिमागमा खेल्न थाल्यो। अनि हुन्छ भने लुगा छैन, कस्तो जोकर, यही कमेडी नै होला भन्ठाने। बोलायो एक दिन गएँ, गएपछि ल भाइ मैले कपडा मसँग छ, तिमी यो कपडा लाउने, तिमीले म सिकाउँछु भन्यो। हस् भने। अनि ऊ चाहिँ जादु गर्नु थाल्यो स्कुलमा, मलाई जोकरको लुगा लगाइदियो। अब मलाई के भनेर सिकायो भने त्यहाँ हाँस्ने, हात यसो यसो गर्ने, आ गर्ने, मुख धेरै नगर्ने, गर्ने गर्ने भन्यो। अब त्यो कमेडी गरिरहेको मान्छे हुन्छ, उसले त्यही याद गरिरहेको रहेछ। अनि यसो यसो गर्ने, अनि जोकर भाइ भनेपछि लुख्रु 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 आउने, त्यो टुई टुई ससुराली गएको जस्तो आउने होइन नि फेरि भन्नुभयो। अनि हजुर कसरी आउने, लुख्रु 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 हुन्छ नि त्यो कमेडी हिँड्ने, त्यो जोकर त्यसो यसो हल्लिँदा हो त्यसरी हिँड्ने भन्नु। ए हस् भने। अनि हुन्छ भने। अनि मैले उहाँ जाऊ जोकर भाइ भन्छ, त्यहाँ गएर बस्ने। अनि जोकर भाइ यहाँ आऊ भने यहाँ आउने, जोकर भाइ त्यहाँ बच्चालाई ताली बजाऊ भन्छ ताली बजाउने, अनि हाँस भन्छ हाँस्ने, अनि भनेर भनेर सिकाउनु भयो। अनि हुन्छ दाजु भन्यो। अनि उहाँले जोकर सोकर लाएर रेडी गर्नुभयो। अब स्कुलमा प्रोग्राम सुरु हुन थाल्यो, गयो। अनि उहाँले टक्क सुरु गर्न थालिनु भयो, हेर्नुहोस् अब म जहाँ देखाउँछु तपाईँ ध्यान कतै नलिनु भनेर यहाँ त्यहाँ हात हलाउनु भयो, यता हलाउनु भयो, उता हलाउनु भयो, मेरो ध्यान उता नि छ, उता नि देखाउनु परेछ, यता हेऱ्यो भने रिसाउला भन्ने मलाई हेर्लाई भन्ने म चाहिँ बच्चाहरूसँग ऊ त्यहाँ देखाइरहेको छ, म यता हेरेर ए गरेर अब उसले जे जे भन्यो त्यो गर्नु पऱ्यो गरेर चाहिँ बच्चाहरू मलाई पनि हेरिरहेको छ, मलाई डर पनि लागेको छ। अब मेकअप गर्दैछ, यहाँ रातो, यहाँ पुरै लगाइदिएको छ, लिपस्टिक लगाइदिएको छ, जोकरको लुगा भ्याङ भ्याङ लगाइदिएछ।
ए तपाईँ हो भने चिन्ने अवस्था छैन,
छैन छैन, म भने त चिनी नै छैन अब होइन। अब मलाई त लाग्छ नि त, लाज लागिरहेछ नि त मलाई पनि। अब के भन्यो होला, बच्चाले ट्याउ ट्याउ गर्छ, चलाएको छ, यता तानेको छ, ए गरेको छ, उता गरेको छ, आफूलाई लाज लागिरहेछ। अनि अब उसले भनिरहेछ, काम पाइरहेछ, अनि अब गरेछ ए गरेछ, जोकर भाइ भन्छ, कहिले आँटेर हजुर हजुर भनेर फेरि जाने। अनि उसले चक्लेट निकाल्ने रहेछ क्या, त्यो जादुबाट चक्लेट, ल यो जोकर भाइ यो चक्लेट देऊ त हाम्रो सानो सानो बाबुहरूलाई भन्ने, किस्ती जस्तो ट्याक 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 लदिने, बच्चाले एक एउटा एक एउटा लिने, अनि त्यहाँ आउने जोकर भाइ ल त्यहाँ गएर बस्ने भन्छ, फेरि आफ्नो ठाउँ गएर बसिहाल्ने, साइडमा ट्याक्क लाएर। अनि त्यसपछि मैले उहाँको सामान मिलाउन थालेँ, झोलामा प्याक गर्न थालेँ। त्यसपछि हुँदा हुँदा उहाँले पनि मलाई केही केही आइडियाहरू सिकाउन थाल्नुभयो। त्यसपछि हाम्रो महादेव त्रिपाठी दाजु हुनुहुन्थ्यो, मेरो दाइ, उहाँ एउटा हाँस्य कलाकार महादेव त्रिपाठी दाजु पनि, उहाँले पनि उहाँसँग असिस्टेन्ट गर्दा गर्दा उहाँ पनि जादुगर सिकिसक्नु भएको रहेछ। अनि गर्दा गर्दै पछि मलाई महादेव दाइले अनि हाम्रो ग्रुपले एउटा काम गर्न थाल्यौँ कि, गर्दा गर्दै मलाई महादेव त्रिपाठी दाजुले अनि कमल कुमार दाजुले मलाई सिकाउँदै सिकाउँदै अनि मैले पनि त्यसबाट मिहिनेत गर्न थालेँ क्या। ओहो यो जादु अरू पनि थिए तर अरूले ध्यान दिएनन्, तर मैले चाहिँ ध्यान दिन थालेँ क्या। ओहो यो जादुमा सिक्नुपर्ने छ, कसरी लुकाउँदो रहेछ, कसरी गायब बनाउने, कसरी गर्नुपर्ने रहेछ, न इन्द्रजाल हो कि न पढ्नुपर्ने हो कि भन्ला, तर होइन रहेछ क्या। त्यो चाहिँ एउटा हातको खेल रहेछ, एउटा ट्रिक रहेछ, हो रहेछ।
पढ्न पर्दैन।
होला पढ्ने पनि हुन्छ, इन्द्रजाल काला जाल भन्दो रहेछन्, तर मलाई त्यो थाहा छैन। मलाई इन्द्रजाल के काला जाल के मलाई थाहा भएन। मलाई के थाहा त्यो ट्रिक मात्रै थाहा भयो। उहाँले ट्रिक देखाउने, उहाँले अचम्म गायब बनाउने, उहाँले अचम्म त्यो हातको हात खेल बनाइदिने गर्दाखेरि अनि मैले त्यो ध्यान भएर आज म यो जादुगरमा इन्ट्रेस्ट भएर आज जादुगर भनेर मलाई दर्शकबिनहरूले, बुवा आमाहरूले, साना भाइ बहिनी स्कुलका बच्चाहरूले ओहो जादुगर अङ्कल भन्दाखेरि हौसला लाग्ने क्या। त्यही भएर आज मलाई जादुगर भन्दा अझै बनाउनु छ, ठाउँ छ बनाउनु छ होइन, तर पनि आज जादुगरै भनेर पनि चिन्नुहुन्छ मलाई।
यो बाहेक अरू के छ? तपाईँ त बहुप्रतिभाको धनी हुनुहुँदो रहेछ। यो बाहेक अरू कुनै छ तपाईँसँग क्षमता, कला, जादु कलाकार बाहेक अरू गीतहरू पनि गाउनुहुन्छ?
गीत त खासै मलाई त इन्ट्रेस्ट हो तर आएन क्या, इन्ट्रेस्ट मात्र भएर पनि भएन नि होइन। अब आउँदो रहेछ त अब के गर्ने, तर मलाई नाच्न आउँछ, म नाच्छु पनि र म कमेडी पनि गर्छु। कमेडी भनेको नाच्ने पनि हो, हँसाउने पनि हो। कहिले अपाङ्ग पाराले हिँड्छु, कहिले चाहिँ हुन्छ नि एउटा नयाँ मान्छेलाई हँसाउने त हो, कहिले बाँदर स्टाइलले नै हिँड्छु, कहिले बुढो पारा नै हिँड्छु होइन। त्यो चेन मोड चेन बनाउँछु क्या। अब कमेडी गीत नाचिरहेछ, कहिले कहिले लाटो पाराले पनि गरिरहन्छु, कहिले यो जिउलाई काराकुरो पारेर हुन्छ, कहिले काहीँ यहाँ बडी देखाउँछु, बडी देखाएर मान्छे तर्सिन्छन् मेरो, किन हड्डी हड्डी छ, हेर्दा ह्यान्डसम देखाए मात्रै, तर बडी सडी लुगा सुगा गन्जीमा देखाउँदा पुरा कहिले काहीँ त नाङ्गै हुन्छु, भन्दाखेरि तल हुन्छ माथि चाहिँ नाङ्गै हुन्छ, नाङ्गै यस्तो छाती फुलाउँदा पनि मान्छे टुवा पर्छ मेरो।
अहिले देखाइदिनुहुन्छ?
हजुर देखाउँछु, तर भित्र यो पनि लगाएको छु, तर हेर्दा पनि थाहा हुन्छ नि होइन।
अहिले देखाइदिनुहुन्छ?
हेर्नु नि ज्यान यो यस्तो गर्दा फुल्दाखेरि त मेरो त यो हड्डी करक्क हुन्छ क्या, त्यो करङै देखिन्छ कि, गर्नु थाल्छ 1 2 3 4 5 भनेर गर्नु थाल्छन् होइन।
यो रमाइलो भयो। ठिक छ, त्यसो भए हाम्रो दर्शकलाई अलि लामो पनि भयो होला, एउटा दुईवटा जादु देखाइदिनुहोस् न, के जादु चाहिँ देखाउनुहुन्छ आज हामीलाई, के तयार गरेर आउनु भएको छ?
सानो मैले अब स्टेजमा पनि देखाउनु पर्ने नै हुन्छ होइन। मैले अब नयाँ नयाँ जादुहरू पनि अब ल्याउनु बाँकी नै छन्, नेपालमा पाउँदैनन्, इन्डिया कि अरू ठुल्ठुलो देशबाट, ठुल्ठुलो देशमा त ल्याउन सकिँदैन। अब मेरो नजिक देश के भन्दा इन्डिया भयो, इन्डियामा ल्याउने मलाई अलिक सजिलो, नभए यहीँ नेपालमा पनि पाउँदैन।
हो
अनि त्यही भएर मैले चाहिँ अब अलिक गरिरहेका चिजहरू पनि मैले केही देखाएर दर्शकबिनहरूलाई देखिरहेका चिजहरूलाई पनि नदेखाएर पनि देख्न पाएँ भनेर एउटा नयाँ ल्याएको छु। नयाँ त होइन, पुरानै त्यही गर्दैछु। मैले यहाँ राखेको छु। मैले त्यो जादुको एउटा ल्याउनु छ, त्यो कागज भएको भाँडो छ, हो त्यो माथिको। ठिक छ। यो चाहिँ किनभने एउटा मान्छे देख्दा हो भने यो भाँडो चाहिँ अब एउटा कचौरा एक हिसाबले भात पकाउने भाँडो देख्छ जस्तो होइन। अब एक हिसाबले त्यो दियो बाल्ने ऊ जस्तो देखिरहेछ। अब म यसलाई चाहिँ यो जादु गर्नेछु होइन। अब यो भाँडाभित्र चाहिँ अब एउटा पत्रिका छ,
हजुर,
यो पेपर होइन। अब पेपरको साथसाथै एउटा लाइटर पनि छ। अब यो लाइटरलाई चाहिँ मैले यहाँ बालिदिन्छु, यो पेपरलाई यसलाई यसो सट्ट बालिदिन्छु। हेर्नु होला हजुरहरूले, यो मैले हरेक ठाउँमा नि देखाउँछु, स्टेज सोहरू पनि। यो मेरो चाहिँ कमाइ खाने भाँडो, यो मेरो एउटा शक्तिशाली होइन। आज यसले गर्दा नि मैले एउटा परिवार पनि भाँडोले खाने बाटो बनाइरहेको छु होइन। म यसलाई चाहिँ
यहाँबाट केही निक्लिँदैछ भनेर पहिले भन्न मिल्छ कि मिल्दैन?
मिल्छ पनि र मिलाउँदै पनि गरौँ होइन। हेर्नुहोस्, यो लाइटर हो, यो आगो बलिरहेछ। यो लाइटर भन्ने चिज त अब होइन, यसले संसार सिद्धाउँछ, यो आगोले नि संसार सिद्धाउँछ होइन।
हो,
तर मेरो चाहिँ एउटा कला हो, यो पत्रिका हो, हामीले पढ्छौँ। तर यो पत्रिकालाई मैले यसलाई यहाँ बालिदिएँ, बालेर मैले यो भाँडामा हालिदिएँ। यो खरानी भयो होइन, खरानी भयो। अब यसलाई चाहिँ मैले एउटा तन्तर मन्तर जन्तर लखन्तर, यो भनेको एउटा चाहिँ खेल हो, ट्रिक हो, यो मान्छेलाई भुलाउने हो, अचम्म दिने हो। तर त्यो तन्त्र मन्त्र होइन। यो एउटा चाहिँ ओहो तन्त्र मन्त्रै गरे चाहिँ क्या जादुगरले इन्तजालै गर्दाले चाहिँ क्या हो, यो त खतरा हुन्छ कि के, योसँग डर लाग्छ कि क्या भन्छन्, तर होइन होइन, एउटा खेल हो, कला हो। त्यो कलालाई मैले यसरी चक्क गरेको छु, खरानी भइसक्यो।
खरानी भइसक्यो होइन, यता देखाइदिनु होला।
ले हेर्नुहोस् त, खरानी भयो। अब म एउटा भाँडो फेरि ल्याउने छु। त्यो भाँडो यहाँ अब बिस्तारै खरानी भइसक्यो, यो निभिसकेको छ। यो भाँडो ल्याउनुहोस् त, यहाँ राखिदिनुहोस् त, यहाँ टेबलमाथि टक्क राखिदिनुहोस्। यसलाई सर्लक्क यो हेर्नुहोस्, यो एउटा रुमाल छ। यो रुमाललाई मैले सर्लक्क लाएर यो एउटा ट्रिक हो, यो एउटा डेक्ची जस्तो छ होइन। अब यो डेक्ची माथि छोपेर पनि पाक्छ नि त, यो यहाँ बलिरहेको छ एक हिसाबले निभे पनि यहाँ अब यसलाई मैले चाहिँ यहाँ छोपिदिएँ।
हजुर,
अब होइन, यसलाई छोपिदिएँ, देखिरहनु भएको छ, यसलाई छोपिदिएँ। अब यसलाई छोपेर सर्लक्क यहाँ हालिदिएँ। अब यसलाई तन्त्र मन्त्र गर्नु हेर्नुहोस् है, अन्तरु मन्तरु जन्तरु गिले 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 छु। अब यहाँ पाकन्तरु केही बनन्तरु। अब यो चाहिँ एउटा रुमाल छ हेर्नुहोस्, ठुलो गम्छा जस्तो रुमाल, एउटा मयुरको प्वाक होइन, टक्क
यहाँबाट केही निक्लिँदैछ भने भन्नु ल, डर लाग्छ मलाई।
होइन। डराउनु पर्दैन हजुरले, डराउनु पर्दैन। अब हजुरले तान्दा पनि मिल्यो यसलाई हो होइन।
होइन होइन, म नतान्ने,
त्यस्तो सर्प, अब त्यस्तो बाघ होइन, चितुवा, त्यस्तो अचानक टोक्ने चिजहरू चाहिँ हुँदैनन् होइन। अब त्यस्तो चिज पनि निकाल्न सकिन्छ, तर पनि मैले चाहिँ किनभने एउटा सिम्पल नर्मल्ली अब यो हरियो ट्याक्क यो हरियो भनौँ यो बिरुवा छ, यो बिरुवा नेपालको झन्डा छ होइन। अब हाम्रो नेपालमा बनेका चिजहरू यहाँबाट अब निकाल्ने छु, ध्यान दिएर हेर्नु होला, पर्दैन पर्दैन।
म डराउनु पर्दैन।
ल है त, मैले अब मन्त्र सन्तर गरेको छु, हजुरहरूले पनि हेर्नु होला है। मेरा प्यारा प्यारा बुबा आमा दाजुभाइ दिदी बहिनी र मेरा साना साना बाबु मन, अझ बाबु नानीहरूलाई इन्टरटेनमेन्ट पाउनुहुन्छ कि अझ मजा लिन्छन् क्या, रमाइलो है। र देश विदेशमा बसिरहनु भएका नि सबैले हेर्नु होला, तपाईँको छोरा भाइले केही एउटा सानो ट्रिक गर्दैछ है त। अन्तरु मन्तरु जन्तरु गिले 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 गिले। अब यहाँबाट केही निकाल्नु तरु गुटु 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 गुटु। ल हेर्नुहोस्, यो हो सुगा, हेर्नुहोस् कस्तो मजाले हेर्नु भएको छ। ल जानुहोस् जानुहोस् मजाले जानुहोस् जानुहोस्।
उठ्छ? ए
ल हेर्नुहोस्, यो चाहिँ आफैले सिकाएको, ट्रेनिङ दिएको यिनीहरूलाई। यी त पन्छी हुन् नि त, यिनीहरू उड्दै जान सकिन्छ होइन, टोक्न सकिन्छ होइन। तर यिनीहरूलाई सिकाएँ, मिहिनेत गराएँ, मैले यिनीहरूलाई समय दिएँ।
आज यिनीहरूले मलाई साथ दिएको छ। आज दर्शक बिनहरूको मन जित्न यिनीहरूले नि एकदम हौसला दिएका छन् क्या।
उडेर जाँदैन?
जाँदैन। आज यी बच्चाहरूदेखि बुढा आमा बुवादेखि हजुरआमादेखि अब अङ्कल काकादेखि वाउ कसरी निकाल्यो यो त उड्ने चिज, हाम्रो जङ्गलमा हाम्रो हरेक ठाउँमा चाहिँ उड्छ होइन, टोक्छ भन्छन्, तर यसले मलाई टोक्दैन, यसले माया गर्छ।
तपाईँले बट्टामा भित्र हालेर ल्याउनु भएको थियो क्या?
बट्टामा राख्दा नि अब यिनीहरूलाई त अब यो अट्ने चिज त होइन नि त होइन।
होइन,
यस्तो फुलहरू यो सानो अब अघि आगो बलाएको थिएँ, फुल आयो, यो फुलको रङ्गी हेर्नुहोस् न होइन, यस्तो फुल आयो,
त्यो आगो खरानी चाहिँ छ त्यो भित्र?
खरानी छैन, सिधिए सके खरानी होइन।
खरानी पनि छैन?
अब यो फुल बनिदिए होइन, यसमा जे पनि बन्न सकिन्छ, तर अब हामीले त्यो चाहिँ एउटा हातको खेल ट्रिक बनाउने स्टाइल त्यो आफ्नो हुन्छ।
त्यो तपाईँहरूले जादु देखाउने बेला छोप्नुहुन्छ नि, किन छोप्नुहुन्छ?
त्यो चाहिँ किनभने अब जादु गर्दा छोपेन भने त त्यो मजा पनि आएन नि त, महत्त्व भएन होइन।
महत्त्व भएन।
त्यही भएर पनि त्यो पनि छोप्नु पऱ्यो, त्यसलाई नै खेलाउनु पऱ्यो। किनकि जादुगरले त्यो तन्त्र मन्त्र होइन नि त, दर्शकलाई किन भुलाइरहेछन्, किन रमाइलो दिइरहेछन् त। अन्तरू मन्त्र जन्तर भने त त्यो के पनि होइन नि त। अन्तरू मन्त्र त्यो चाहिँ जादु कलालाई भनेर रहेछ क्या, अन्तरू मन्त्र न त अरू भन्दा नि भन्दैन, ए आइजा खोल जा ल ल ल गरे भइहाल्थ्यो होइन। त्यसको छुट्टै पार्ट हुन्छ, त्यसको पढ्ने नै छुट्टै भन्ने नै छुट्टै हुँदो रहेछ क्या।
हामीसँग आउँछ?
आउँछ, तर यसले पनि कस्तो गर्छ भने मान्छे चिनिरहन्छ। जस्तो मसँग त यिनीहरू त खेलिरहन्छ, नाचिरहन्छ यिनीहरू होइन, तर अलिक नयाँ चिज देख्दा चाहिँ ठुङ्न खोज्ने कोसिस गर्छ, भाग्न खोज्ने कोसिस गर्छन् क्या नयाँ।
हजुर। ए
तर म स्टेजमा यसरी नाच्दा पनि अडिरहन्छ, हल्लिरहन्छ होइन पुरा। अब म नाचिरहन्छु पनि स्टेजमा गीतमा होइन, तैपनि यिनीहरू झर्दैनन् क्या। अनि त्यही भएर जाँदैनन्।
उडेर कहिले जाँदैन।
अब मान्छेहरू म स्टेजमा तल पनि जान्छु, अब बच्चाहरूको माझमा जान्छु, कता कता पुगिरहन्छु, तल माथि घुमिरहन्छु, तर उनीहरूले झर्दैन। यो पठाइदिएन
यसबाहेक यही मात्रै हो कि आज हाम्रो लागि कोसेली अरू पनि ल्याउनु भएको छ?
होइन। अरू पनि छन् कोसेली त होइन, यो मात्र त बोकेर नि त भएन एउटा होइन।
हजुर।
अब मैले एउटा सानो सिम्पल, कतिलाई थाहा छ, हजुरसँग पैसा छ
पैसा यहाँ त छैन, एकछिन है।
यहाँ छैन है, हेर्नु त 5, 10, 20, 50 हजार म किन आएपछि चाहिँ हजुर ल हजुर अब हरियो नोट दिनु न, यहाँ हरियो नोट 100को नोट हरियो होइन।
छ छ। कति रुपियाँ?
अब म त हरियो हरियो, अब अघि सुगा पनि हरियो, यता रुख पनि हाम्रो यो बिरुवा पनि हरियो, पैसा पनि हरियो। ल हेर्नुहोस्, अब यसलाई चाहिँ मैले सर्लक्क लाएर ए यहाँ बुम रहेछ, फेरि म चाहिँ बुमको म हात चलाइरहने बानी होइन, त्यही भएर पनि ठिक छ कि।
हजुर। ए
अनि यो हरियो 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 हेर्नुहोस् होइन। अब यो हात अम्ला एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा होइन।
हजुर।
अब यसलाई मैले मजाले अम्लो पड्काइरहेको छु। यो हरियो नोट उहाँले दिनुभएको छ मलाई सरले होइन, प्रदीप सरले। म यसलाई चाहिँ हेर्नुहोस् है सर, अब प्रदीप सर हेर्नु होला। अब हाम्रो प्रदीप श्रेष्ठ सरले यो 100को नोटलाई म अब यसरी हाल्नेछु ट्याक्क लाएर। अब यसलाई यसरी मुठीभित्र कोच्नेछु हुन्छ है, यो मुठीभित्र सर्लक्क यसरी हल्लाएर कोच्नेछु। हजुरले देखिरहनु भएको छ, यसलाई कोचिरहेको छु हेर्नुहोस्। अब यो नोट यसरी कोचिरहेको छु, यसरी कोचिरहेको छु, यसरी कोचिरहेको छु, यसरी कोचिरहेको छु। अब यो नोट सरको खल्ती पनि निकाल्न सक्छु होइन। अब कुनै प्रोग्राममा दर्शक पनि निकाल्न सक्छु, कुनै मेरो खल्तीबाट निकाल्न सक्छु, कहिले मेरो मुखबाट निकाल्न सक्छु, कहिले अब जहाँ पनि निकाल्न सकिन्छ, ठिक हो। अब यो पैसा कहाँ छ सर?
मुठीमा?
मुठीमा छ, छ है सर, हेर्नु पऱ्यो नि, छै छैन होइन।
हजुर हजुर
यो जादु यो हजुरले पनि सिक्न सकिन्छ क्या। नर्मली यो मैले कतिलाई सिकाएको पनि छु, कतिले चाहनुभयो भने सिकाउँछु, आफ्नो कला पनि उहाँलाई याद हुन्छ, माया हुन्छ होइन। हो जादुगर गुन्द्रुकेले मलाई यस्तो एउटा ट्रिक सिकाएको छ है भन्नुहुन्छ होइन। यहाँ देखिरहन्छ, कहाँ त सर मेरो कहाँ छ त्यो पैसा?
हजुर। मुठीमा।
मुठीमा छ, उहाँले मुठीमै छ भन्नुभएको छ है। ल हेर्नुहोस् है, छु गिले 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 ट्याक्क कहाँ छ सर?
मुठीमा।
यो गायब भयो, मुठीबाट गायब भयो हेर्नुहोस्। अब यो जहाँबाट निकाल्न सकिन्छ हेर्नुहोस् होइन। अब हातबाट अन्त अब हात पकेर आएको छैन, जहाँबाट निकाल्न सकिन्छ। अब यहाँ पनि निकाल्न सकिन्छ होइन। मैले अब अन्तबाट यसो ट्याक्क निकालेँ, अब तपाईँको सर्लक्क लाग्यो। अब मैले अब आइज भने माथिबाट नै आउन सक्छ हेर्नुहोस् है। छु आइज भने ट्याक्क छु बुझ्दा सर यो पैसा मैले राखेको छ, किनभने सरको यो सम्झना चिन्ह म फेरि यस्तो छ कि बानी नराम्रो छ कि झन् यसो पैसा माने होइन, अनि जादु गर्ने खल्ती हाल्ने हाल्ने बानी छ क्या।
हुन्छ।
अनि त्यही भएर पनि सर अप्ठ्यारो मान्नु त भएको छैन सर, होइन सरको पैसा यही हेर्नुहोस् त, अब मुखभित्र कोचिरहेको थुकै थुक हुन्थ्यो होइन, तर पनि यो अब सरको पैसा त्यस्तै खासै छैन, अलिअलि कोची होला, अलिअलि कोच्दाखेरि अलिकति खुम्च्यो होइन, त्यही भएर पनि सर धेरै धन्यवाद छ सर यो 100को नोट होइन।
होइन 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 होइन, ठिक छ। होइन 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 सर, होइन होइन, ठिक छ सर।
यदि होइन नै सर यो त एउटा रमाइलोको लागि होइन एउटा।
आज मैले तपाईँको प्रत्यक्ष रूपमा हेर्न पाएँ, धेरै दर्शकले पनि प्रत्यक्ष हेर्न नपाए पनि अहिले यो भिडियो हेरिराख्नु भएको छ भने म जत्तिकै अचम्ममा पर्नु भएको छ होला। मैले आज पहिलोचोटि भेट भएको तपाईँसँग र तपाईँको पहिलो कला हेर्न पाएँ, मेरो सम्मान स्वरूप नै मान्नुहोस्।
हजुर हस् धेरै धन्यवाद। यसलाई मेरो यो माया चिन्ह एकदमै सम्झना मैले यसलाई दिलमा राखेँ हजुर, मनमा
कुनै दिन भेट भएछ भने फेरि गफ गरौँला तपाईँलाई 100 रुपियाँको बारे।
गफ गरौँला बारेमा सर शैलीको बारेमा एकदमै। तर अरू पनि जादु छन् सर, तर जादु देखाउँदा चाहिँ किनभने त्यो हतारले होइन कि खेलाएर गएर मजा आउँछ क्या होइन। त्यो जादुलाई खेलाउनु पायो भने उनीहरूले के गर्ला, कसरी गर्छ, कहाँ राखेको त्यसले, कहाँबाट निकाल्ने होला भन्ने हुन्छ नि त। तर ट्रिक हो नि त, त्यो खेल हो नि त हातको। त्यस्तो तन्त्र मन्त्र जाने भए त म किन होइन घरै बसेर पैसा छापेर बसिहाल्थेँ होइन। त्यो एउटा ट्रिक हो, उहाँलाई इन्टरटेनमेन्ट दिन सक्नु पऱ्यो क्या, उहाँहरू पनि ध्यान होस्, त्यो हो न कहाँबाट निकाल्ने के गर्छ भन्ने त्यो खेलोस् न, टाइम लागोस् न, त्यो गर्छ क्या। अन्त मसँग अर्को पनि जादु छ, एउटा अर्को जादु पनि देखाउँदैछ हजुर पनि हेर्ने हो दाजु।
हजुर,
ल एउटा सिम्पल नर्मली जादु एउटा फेरि गर्दैछु। अब तपाईँको छोराले अझै पनि सिक्नु बाँकी नै छ जादु, नयाँ नयाँ चिजहरू ल्याउनुहोस् त। ल है त, उहाँले मलाई हेल्प गर्नु भएको छ। यो फुल, फुलको डाली डालीमा ओहो भन्यो,
मैले तपाईँलाई एकछिन रोकेँ। तपाईँ जादु देखाउँदाखेरि टिममै हिँड्नुहुन्छ कि एक्लै हिँड्नुहुन्छ?
मेरो टिमै छ हजुर।
अहिले को को हुनुहुन्छ, को को आउनु भएको छ?
अहिले त मसँग त बहिनी आउनु भएको छ होइन, उहाँ मेरो साली, मैले बहिनी जस्तै सम्मान गर्छु उहाँलाई। अब पहिला श्रीमती हिँड्नुहुन्थ्यो होइन, अब श्रीमती अहिले चाहिँ घरमा दुईजूको हुनु, दुईजू भन्दा पनि बच्चा पाएर सुत्केरीमा हुनुहुन्छ, 5 महिनाको मेरो छोरो भयो होइन। अनि त्यसपछि मलाई सालीले मलाई साथ दिनुभएको छ। अनि मेरो साथमा मलाई मेरो भाइले सागर गिरीले, उहाँले जोकरको भूमिका गर्नुहुन्छ स्टेजमा, जुन मैले पहिला जुन गर्थेँ त्यही उहाँले गर्नुहुन्छ। त्यसपछि मलाई नाच्नमा अर्को बहिनी हुनुहुन्छ सविता राणा बहिनी होइन। अनि मेरो सानो संसारको होचो कलाकार मनोज गोर्खाली हुनुहुन्छ, उहाँले मलाई साथ दिनुभएको छ। अनि एउटा मदन भाइ, उहाँको दाइ भाइ भनौँ, उहाँले चाहिँ हेरचाह गर्नलाई उहाँ हिँड्नुहुन्छ। एउटा टिम भएर चाहिँ हामी प्रस्तुतिहरू कार्यक्रम गर्छौँ, सँगै हिँड्छौँ।
ए सँगै हिँड्नुहुन्छ।
म एक्लै हिँड्दैन, मैले इन्टरभ्यूमा चाहिँ एक्लै गरिरहेको हो, तर मेरो स्टेजमा स्कुल बिहे पार्टीमा मेरो टिमै हिँड्छौँ हामी। अब जादु सुरु गर्नु छ होइन त।
हजुर,
ल अन्तर मन्तर जन्तर, यो फुल हेर्नुहोस्, यो फुलले अचम्म उमङ्ग बनाउँछ क्या, खुसी दिन्छ होइन, मान्छेलाई अचम्म एउटा रमाइलो दिन्छ। यो फुल हेर्नुहोस्, कलर हेर्नुहोस्, कति रमाइलो, कति राम्रा होइन, कति चिज छन्। घरमा हामीले रोप्छौँ होइन, बगैँचामा रोप्छौँ, हेर्न जान्छौँ, यसमा चरा भँगेराहरू आउँछन्, माउरीहरू आउँछन्, यसका रस चुसेर होइन, कस्तो माउरी बन्छ होइन। अब यो पनि एउटा अचम्मको एउटा रमाइलो फुल छ। म यसलाई स्टेजमा नाच्दाखेरि पनि यसो देखाउँछु, दर्शकहरू खुसी हुन्छ, दर्शकलाई यसो छर्छु, कति खुसी हुन्छ, अतिथिहरूलाई, प्रमुख अतिथिहरूलाई, विशेष अतिथिहरूलाई, आयोजकहरूलाई गर्दाखेरि उहाँहरू खुसी हुन्छ, ओहो फुल आ आ आ हुन्छ होइन। ल म यसलाई देखाउँदैछु, यो छोपिरहेको छ सेतो फुल हेर्नुहोस्, र यसमा अलिअलि रङ्गी पनि छ। म अर्को जादु है त ल्याउनु त्यो
जुन फुल भए पनि हुन्छ।
हुन्छ हजुर। मैले अब मसँग यही फुल भयो होइन, म रातो सेतो हरियो निलो जे छ मसँग टक्क लाएर फुल। अब यो पनि एउटा भाँडो चाहिँदैछ हेर्नु न, यो पनि एउटा चिज नभइकन नभने हेर्नुहोस्। अब यो कार्यक्रम गर्दा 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 यो खुलिसक्यो, यसलाई मैले छोपिदिएँ हेर्नुहोस् है। अब यो बजाउनु पर्दैन, त्यही पनि यसो स्वाट्टा स्वाट्टा हाल्दा नि हुन्छ, यसरी स्वाट्टा हाल्दा नि हुन्छ, यसो स्वाट्टा गर्दा नि हुन्छ, यसो घुमाउनु हुन्छ होइन। अब यसलाई मैले चाहिँ यसो यसो गर्छु, नाच्दाखेरि पनि यसो हल्लाउँछु। अब यो सेतो रुमाल यसलाई ट्याक्क छोप्छु, यो चाहिँ एउटा किनभने यो रुमाल पनि एउटा चिज देखिन्छ क्या, यसले छोपो के भन्दैछ त, यसो खेलाउनु पायो, उडाउनु पाइयो होइन। अब यसलाई मैले गिले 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 गर्छु, सतान्ने नतानु, तानु के छ, छोइदिनु मात्र यसलाई।
होइन न त, होइन होइन होइन,
ल सरले छोइदिनु भएको छ होइन। अब के निस्क्यो थाहा भएन है त हजुर। गिले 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 मुसा, सेतो मुसा। हाम्रो गाउँतिर कालो मुसा हुन्थ्यो, तर यो सेतो मुसा भयो हेर्नुहोस् होइन।
हजुर,
एकदम रमाइलो छन् मुसाहरू,
केही गर्दैन।
केही गर्दैन, यिनीहरू ठोक्ने, यिनीहरू त मसँग सुत्छन्। म कार्यक्रम गएँ भने यिनीहरू छोडिदिने हो, मसँग आएर कानमा सुत्ने, कानमा आएर गर्ने, ओछ्यानमा तातो न्यानो उनीहरूलाई पनि त्यस्तो खोज्ने क्या। मुसा त पल पलतिर छिर्छ नि, उनीहरू छिर्दैनन्, यिनीहरू त्यस्तो छन् क्या।
अब यिनीहरूलाई ट्रेनिङ, यिनीहरूलाई बच्चैदेखि ल्याएर मैले चाहिँ ट्रेनिङ दिने, जिस्काउने, चलाउने, आनन्द सुत्ने, यिनीहरू गऱ्यो भने मुख मुखमा आउने होइन। यिनीहरू यस्ता छन्।
के खुवाउनुहुन्छ?
यिनीहरूलाई छुट्टै दाना, यिनीहरूलाई छुट्टै खानपिन, यिनीहरूको छुट्टै हुन्छ दाना। अनि यिनीहरू फेरि अब मासु पनि खान्छन्, भात पनि खान्छन् होइन। यिनीहरूले मजाले अनि अरू आइटमहरू यसो अब फलफुलहरू पनि एकदम खाने, गाजरहरू खाने, यिनीहरूलाई चाहिँ मजा आउँदो रहेछ क्या। अनि म चाहिँ के खान्छ अनि दुबोहरू खाने, घाँसहरू खाने, यिनीहरूलाई छुट्टै। ल यिनीहरू हेर्नुहोस्, ल यो हो नि मुसा, हेर्नुहोस्। अब मसँग यस्तो मुसाहरू 7वटा लान्छु स्टेजमा, यहाँ त दुईवटा मात्रै लिएर आएँ, 7वटा मुसा स्टेजमा।
हजुर।
यो भाँडोभरि आउँछन्, यही नै भाँडो हो मेरो। स्टेजमा टक्क देखाउँदाखेरि अथवा बच्चाहरूलाई बोलाएर गर्दाखेरि अचम्म मान्छन् क्या। अनि त्यही भएर यिनीहरूले चाहिँ अहिले मैले दुईवटा मात्रै ल्याएको। ल यसलाई पनि हटाइदिउँ ल त, ल यो पनि लगिदिउँ। अब धेरै छन् मसँग मुसा, परेवा, अब लभबर्ड भन्ने चरा, बजी होइन, सर्पो, बाँदर, यस्तो ट्रिकहरू छन् मसँग।
बाँदर पनि निकालिदिनुहुन्छ?
बाँदर पनि, त्यसलाई पनि ट्रेनिङ दिएर, त्यसलाई पनि सिकाएर, सर्पोलाई पनि सिकाएर, सर्प ठुङ जान्छ नि त होइन, तर उसलाई सिकाएको यहाँ जिउमा कपालमा बाँधेर यो लट्टामा,
आफ्नै जिउमा पनि बाँध्नुहुन्छ?
ऊ आफूलाई थाहा छ कि उसलाई लट्टामा पुरा यसरी बसिरहन्छ। मेरो कपाल लट्टा त बनाउँछु म होइन, अनि बनाएपछि ऊ चक्क लाएर बस्ने हो, अनि टक्क ऊ मजाले हेर्ने। अब बाँदर मसँग यहाँ छातीमा टाँसिने, म जाँदा पहिला बाँदरलाई देखाउँदैन त, ऊ जादुबाट निकाल्नु पऱ्यो नि त उसलाई नि। अनि टक्क ऊ मलाई काँधमा च्यापेर ऊ लौरो टेक्दै टेक्दै हिँड्ने नाच्ने गर्छ। तर के गर्ने, नेपालमा अलि त्यस्तो सकिँदैन क्या, किन त्यो बाँदर लान सर्प लान गाडी चाहियो, मलाई सुविधा चाहियो। अब हामी बाइकमा कुद्नु परेको हुन्छ, यो सामान बोकेर बाइकमा कुद्नु परेको छ, के गर्ने?
हजुर।
अब त्यो बाँदर त बाइकमा सकिँदैन, लानु पऱ्यो नि त होइन। त्यो पो त्यहाँ पो अचम्म जादु देखायो, तर मैले त्यो तन्त्र मन्त्र जानेर आएको त होइन नि त, तर लानु त पऱ्यो नि, यी पर्पटी यी चिजहरू लानुपर्छ। अनि मैले बाइकमा लानु पऱ्यो, मान्छे बोक्ने कि झोला बोक्ने कि यिनीहरूलाई बोक्ने कि मेरो जादु सामान बोक्ने कि होइन। त्यही भएर पनि अब कार्यक्रममा भने जस्तो राम्रो पनि हुँदैन ठाउँ, कोही उताबाट हेरिदिने, कोही उताबाट हेरिदिने, कोही तलबाट हेरिदिने, अब भन्न पनि मिलेन, कतिलाई रहर हुन्छ होइन, अहिले हट्न भन्न पनि भएन, कसैले त्यहाँ छिरेमा पैसा नहोला होइन, कतिले अब त्यहाँ ठाउँै त्यस्तो बनाएको हुन्छ, भन्न नि मिलेन, जस्तो अवस्था त्यस्तै अनुसारले चल्नु पऱ्यो होइन।
हजुर। हो।
त्यही भएर पनि छन् धेरै आइटमहरू जादुहरू।
कति लिनुहुन्छ? आज त मलाई 100 रुपियाँ देखाउनु भयो, यति धेरै जादु। तपाईँले जादु देखाउँदा चाहिँ कति रुपियाँ लिनुहुन्छ?
मैले अब पैसा मेरो यति भन्ने रेटै छैन।
यो भिडियो हेर्दै गर्दा कसैले तपाईँलाई स्कुलमा कार्यक्रमको लागि अर्थात् कतै कतै बेमा पनि त बोलाउनुहुन्छ होला।
बिहेमा, बर्थडे, पिकनिक होइन, कुनै अब मन्त्रीजीहरूको बैठकदेखि मन्त्रीहरूको पार्टीदेखि महोत्सव मेला हरेकमा कुनै मिटिङमा नि बोलाएर आउँछ है। हामी यहाँ मिटिङ बसेको छ, अलिकति इन्टरटेनमेन्ट पाउँ त जादु भने फेरि उहाँहरूले बोलाउँदाखेरि म पार्टीको छुट्टै निकाल्छु। जस्तो मलाई कुनै पार्टीले बोलाए उहाँको झन्डा निकालिदिन्छु, कुनै अब हाम्रो नेपालको झन्डा निकालिदिन्छु। अब कुनै ठाउँमा प्रमुख अतिथि आउनु उहाँलाई खाता निकाल्छु, त्यो पनि जादुबाट हो क्या। जस्तो यो भाँडाबाट भयो नि, उहाँलाई हजुरले तान्नुहोस् त भन्यो, हजुरलाई मैले तान्नुहोस् भने त्यसै गरी तान्नुहोस् त भन्दाखेरि उहाँलाई झन्डा तान्नुहोस् त खाता, तान्नुहोस् त माला, तान्नुहोस् त फुल होइन, तान्नुहोस् त चरा, त्यस्तो निकालिदिन्छु। म आफै निकाल्ने होइन कि उहाँलाई निकाल्न आउँछु क्या।
यो भिडियो हेर्दै गर्दा सुरु यहीँनिर नम्बर भनिदिनुहोस्, किनकि कतिपयले यो भिडियो हेरिराख्नु भएको रहेछ भने तपाईँलाई प्लस पोइन्ट पनि हुन्छ।
हजुर एकदमै हजुर।
फोन नम्बर भनिदिनुहोस् न।
नमस्कार होइन, अब म हास्य कलाकार जादुगर गुन्द्रुके। हजुरले मेरो अब कलाहरू चाहिँ अब स्ट्रगल गर्दै पनि छु होइन। अब कला यो एक्टिङमा नि गुन्द्रुकेको नि अझ स्ट्रगल गर्नु नै छ। हजुरहरूले मेरो कलालाई माया गरेर मन पराइदिनु भयो भने, हजुरहरूलाई कुनै बेलामा यो कला चाहियो भने सम्झिनु होला। मेरो यति रेट उति रेट भन्ने नि छैन। हजुरले मलाई एकदमै दिल खुस भएर मन भएर ल मेरो भाइ साथी भनेर बोलाउनु भयो भने पनि म त्यही अनुसारले मेरो टिमलाई पनि अप्ठ्यारो नपरिकन, मलाई पनि अप्ठ्यारो नपरिकन, मेरो कलालाई अप्ठ्यारो नपरिकन म आउनेछु। स्कुल होस्, बर्थडे होस्, पार्टी होस्, पिकनिक होस्, कुनै मेला महोत्सव होस्, कुनै जात्रा होस्, जुनै कार्यक्रममा पनि मलाई अब बिहेमा पनि बोलाउँछन् होइन, वर्तमानमा पनि बोलाउँछन्। त्यहाँ बोलाउँदा पनि मैले यति उति भन्दिनँ, उहाँले मेरो कला हेरेर दिनुहुन्छ कि ओहो यो भाइको त यति कलालाई हामीले सम्मान गर्नुपर्छ भनेर उहाँले विचार गरेर दिनुहुन्छ कि होइन। उहाँले कति लिनुहुन्छ भन्दा नि मैले भन्छु, तैपनि कम छ भाइ यस्तो छ भने ठिकै छ, त्यही कममा पनि म गर्छु। तर उहाँहरूको मन जितेर पनि उहाँले मलाई थपिदिनु भएको छ क्या।
हो,
मैले यति रेट भन्दा पनि ल तपाईँको त्यति रेटमै म दिने भएँ किनकि तपाईँको कलालाई मैले माने, तपाईँको रूपलाई होइन, तपाईँको कलालाई मैले सम्मान गरेँ। किनभने मेरो यहाँको मान्छेहरू उहाँहरू आउनु भएको छ नि, उहाँहरू खुसी हुनुभयो, त्यही खुसीले मैले दिएँ भनेर मलाई त्यो बढेर तोकेको रेट उहाँले दिनुभएको छ र कतिले थपेर पनि दिनुभएको छ होइन। तर मेरो रेटहरू छैन। हजुरले मेरो नम्बर टिप्नुहोला र सम्पर्क गर्नुहोला। म हजुरले समयले भ्याएसम्म म आउनेछु र धोका हुँदैन। मैले यो बोलेको वचन हो र मैले बोलेपछि मैले धोका कुनै हालतमा दिन्न। कि मैले अवस्था त्यस्तै बिरामी भयो हिँड्न सकिनँ भने मात्र, नत्र भने मैले बोलेको चाहिँ म पुरा गरेकै हुन्छु क्या। म हिँडेर हुन्छ कि कुदेर हुन्छ कि बाइकमा हुन्छ कि गाडीमा हुन्छ म पुगेको हुन्छु। किन छोरा मान्छे हो, बोली वचन हो, छोरा छोरी बराबर हुन्, तर पनि म धोका दिन्न। मलाई पैसा भन्दा नि हजुरले सम्मान माया गर्नु ठुलो कुरो हो र तपाईँले आफूले हेरेर कलालाई सम्मान गरिदिनु हुनेछ। र मेरो नम्बर हो 98418536, 9841 85 36 26। हजुरले मलाई कल गरेर सम्झिनुहुनेछ र मैले जाने कला हजुरलाई पस्किनेछु र मन जित्नेछु। यही नै छ। धन्यवाद।
ठिक छ। यो सँगै अब अहिले स्टेज प्रोग्रामहरू जाँदाखेरि ठ्याक्कै तपाईँले सबैभन्दा धेरै लिनुभएको रेट र सबैभन्दा कम ल्याएको रेट भन्नु सक्नुहुन्छ?
सक्छु होइन होइन, मेरो अब सबैभन्दा बढी रेट अब कसरी अचानक फोन पनि आयो क्या, फोन आयो अनि मैले त अब सर कति लिनुहुन्छ तपाईँले भनेर सोध्नुभयो। मैले 10,000 आफ्नो जति छ त्यति लिने हो र आफ्नो कलालाई लिने हो र आफ्नो स्ट्रगल पनि छ होइन। भोलि उहाँले मन परायो भने मलाई ठाउँ दिनुहुन्छ नि त उहाँले, अनि त्यही भएर नानी लैजाऊ ल जा उड उड जा भनेपछि उड भाग्छ कि यिनीहरूले।
हो, त्यो एकछिन तपाईँ पुछ्नुहुन्छ त्यो?
ए मलाई यिनीहरूले दिशा पिसा त गर्छ, जाऊ जाऊ यिनीहरू कहीँ जान्छ जान्छ छोड्छ। यहीँ म नजिक नजिक हुलमुल हुन्छ यिनीहरू। मलाई एउटा पेपर ल्याउँदै यिनीहरूले मलाई यहाँ एउटा चाहिँ अनि 10,000 दिन्छु, मैले 10,000 लिन्छु हजुर भने पोखराको कार्यक्रममा गिलुङ भन्ने ठाउँमा बोलाउनु भयो।
ए हजुर।
अनि उहाँले के भन्नुभयो, अब म त बाइकमै हिँड्ने मान्छे हेर्नुहोस्, म बाइकमा पश्चिम प्युठान, काठमाडौँदेखि प्युठान होइन, प्युठानदेखि नेपालगञ्ज, नेपालगञ्जदेखि गुल्मी, गुल्मीदेखि दाङ, यसरी रुट मिलाउँदै कि हजुर मलाई अब त्यहाँ मेला महोत्सवमा रुट मिलाउँदै बाइकमै।
हजुर।
अनि त्यहाँमाथि फेरि म झापा पनि बाइकमै गएको छु, इलाम पनि बाइकमै गएको छु। अब अरू नजिक त भइहाल्यो, धादिङ यता नजिक त बाइकमा नजिकै छ नि, त्यो त टाढै भएन, त्यति टाढासम्म पुगेको छु म बाइकमा। अनि मलाई उहाँले चाहिँ सर म बाइकमा आइहाल्छु नि त पोखरा भनेपछि म बाइकमा आइहाल्छु नि हजुर, 4 घन्टाको बाटो त हो होइन, म बाइकमा आउँछु 10,000 भने। होइन सर तपाईँ प्लेनमा आउनुभयो आउने हो भन्यो। अनि ओहो अब प्लेनमा आउने भनेपछि मलाई अचम्म लाग्यो, मलाई कसैले गफ दियो कि भने। अनि तपाईँ 10,000 म तपाईँलाई 30,000 दिन्छु भन्यो। खातरा खुद्रुकै भएँ म त, 30,000 दिन्छु भनेपछि प्लेनमा भनेपछि खातरा खुद्रुक भएँ। अनि ए बुढी भने क्या, अब घरमा फोन बसिरहेको थिएँ, बुढीलाई भन्यो ए बुढी भने के भयो, फोन गर्नुभयो उहाँले, मैले 10,000 भने उहाँले 30,000 दिन्छु प्लेनमा आउजाउ गर्छु भन्नुभएको छ। यो के हो बुढी, म त अचम्म लाग्यो, यो मान्छेले अब हावा चाट्या हो कि गफ दिया हो कि मै खचाक परेँ भने। खै बुढा के थाहा हुनसक्छ भन्ने बुढीले नि औषध होला भन्न नि, ल ठिक छ अब छटपटिरहेको छु, आज फोन आउला भन्ने पनि छैन, भोलि फोन आउला पनि छैन, पर्सि फोन आउला पनि छैन, आउँदैन त, यसले मलाई हावा दियो क्या भने फेरि 10 दिनपछि फोन गर्नुभयो। फेरि आफू पनि गर्न मन नलाग्यो क्या, अब फेरि के हो के भनेर। पछि उहाँले फोन गर्नुभयो, ल राजेन्द्रजी हजुर भने, ल तपाईँ अब शुक्रबार हिँड्ने है भन्नुभयो। हजुर कहाँ हिँड्ने हजुर भने, पोखरा। मैले तपाईँलाई भने ए हो त हजुर भने म नि ल ठिक छ तपाईँलाई प्लेन टिकट म तपाईँलाई नम्बर पठाइदिइहाल्छु भन्यो। ल हुन्छ हजुर भन्यो। 2 दिनपछि पठाइदिनु भयो। पठाइदिएपछि त अब थाहा छैन नि त, नम्बर म्यासेज आउँछ। अनि अलिकति बुढी अलिक पढेँ, म नअलिक पढेँ। अनि ए बुढी यो के आएको हेर्दा हेर त भने। अनि त्यो प्लेनको नाम पनि बुद्ध एयरको नाम आयो, बुद्ध एयर यति यति बजेको यति बजे भन्यो। ओहो अब त अनि पैसा पनि पठाइदिनु भयो मलाई होइन, 10,000 पठाइदिनु भयो उहाँले, 10,000 बोलेको थियो 10,000 पठाइदिनु भयो, तपाईँलाई 20,000 उहाँ गएपछि दिन्छु आएपछि दिन्छु भन्नुभयो। पठाएँ मलाई पनि ल त के त 10,000 पठाएको थियो 10,000 पाइहालेँ होइन, के होला त प्लेनमा जाने भनेर हौसला भएर टक्क गएँ। हेर्नुहोस् अब प्लेनमा चढ्ने अलिक हिरो त बन्नै पऱ्यो होइन, एयरपोर्ट जस्तो ठाउँमा टक्क झोला बोकेर टक्क अब जानु पऱ्यो। बाइकमै गएँ, बाइक थियो आफ्नो, सर एयरपोर्टमा बाइकै लिएर गएँ, झोला सोला बोकेर टक्क जादु सामान हाल्यो, टक्क गफसफ लाएर टक्क गएँ सानले। अनि एयरपोर्टमा ठ्याक्क गएँ, त्यहाँ त पार्किङ गर्ने ठाउँ छ नि त, त्यो पार्किङ गर्ने ठाउँमा बाइक राखिदिएँ अनि ऱ्याङ्कोट स्याङ्कोट पनि लिएर गएँ, छोपिदिएँ, छोपेर अनि छोडेर हिँड्ने मेरो पालो, त्यहाँ कसैलाई पनि केही नभनिकन गएँ, सर गएँ माथि गएर अनि टक्क नम्बर देखाएँ पुलिस सरलाई, सर यो टिकट कहाँ पाइन्छ होला भने, यसो ए यो टिकट भित्रभित्र भने यस्तो छमछम गर्नुभयो। अनि त्यो झोला पनि लग्यो, लिएकै सरलाई चेक गरेँ, अनि ट्याक्क ल जानुहोस् भने। अनि मेरो त लाइटर पनि हुन्थ्यो, तपाईँको लाइटर छ भन्यो प्रहरले। हजुर डर लागेको लाग्यो के छ ल जादुको सामान लानु नमिल्ने चाहिँ क्या भन्ने भयो नि त, लाइटर छ मलाई यो जादुको लागि लाइटर पनि चाहिन्छ नि त। अनि तपाईँसँग लाइटर छ भनेर त्यहाँ कम्प्युटर देखाएछ, हजुर छ छ छ छ भने। अनि हतपत भाँडा भाँडा खोलेर निकालेर हजुर दिएँ होइन, अनि दिएँ, ला टक्कले बाँच्यो। अब अलिकति डर थियो होइन, अलिक हो अब यसले तनाव दिँदैछ है, लानु नहुने चाहिँ भन्ने भयो। अनि सिङसिङ गइयो, गएर अनि टिकट दिनुभयो, त्यहाँ गएर सोधेँ दिनुभयो, टिकट दिएपछि भित्र गएँ, चेक गर्नुभयो, त्यसपछि टक्क गाडीमा लानुभयो, गाडीमा सानले बसेर टक्क गएँ। अनि प्लेनभित्र गएँ, अब त्यो प्लेनमा छिरियो, कहाँनिर बस्ने थाहा छैन, नम्बर पनि के के ल्याएछ कहिले, अब त्यो होइन सिट नम्बर होला, अलिकति त गाह्रै हुन्छ नि होइन। अनि यसो यो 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 कहाँ छ होला भन्थेँ मान्छेलाई क्या। अब यसो जीले चाहिँ अब व्यस्त हुनुहुन्छ, नमस्ते गर्नुपर्छ, welcome गर्नुभएको छ, उहाँलाई गएर सोध्न जानु भएन, अगाडि पुगिसक्यो बिचमा कहाँ हो कहाँ भन्दा सबैजना आफू बसिसक्यो, अब कहाँ हो कहाँ हो, अब अरे यो कहाँ होला अरे, ए ए तपाईँको यो ए उति उति भने, अनि ए गरेर ट्याक्क अगाडि रहेछ क्या, फेरि भिआइपी ठाउँ राखिदिएको रहेछ भने ठ्याक्क बसेँ। अनि रेस्टुरेन्टजी पनि बोल्नु यस्तो दिनुभयो, देखाउनु आयो भने दिइरहेको छु क्या उहाँको त्यो हाउभाउ, हामी यसरी अप्ठ्यारो भयो, यति गाह्रो भयो भन्ने हामीले यसरी बेल मान्नुपर्छ, यो सिस्टम त्यहाँको नियम सिकाउनु भयो। आज ठ्याक्क बसेँ, उहाँलाई हेरेर ट्याक्क यसो हेरेँ, आकाशमाथि भन्ने उड्न सकियो है, दिन पनि आउँदो रहेछ है भन्ने भयो।
त्यति बेला घरको श्रीमती भन्दा त्यहाँको मन पऱ्यो कि तपाईँलाई?
होइन मन पऱ्यो भन्दा नि उहाँको चाहिँ मैले उहाँलाई सम्मान गर्नु मन लाग्यो क्या, आहा उहाँको नि त कला हो नि, उहाँले कति मिहिनेत गर्नुभयो होला है, आहा यस्तो पनि उहाँबाट सिक्न पाएँ नि त मैले, उहाँलाई हामीले सम्मान गर्नुपर्छ। हजुर thank you. मैले उहाँलाई नमस्ते गर्दा नि हाँसेर धन्यवाद भनेर निस्केँ, छिर्दा पनि धन्यवाद भनेर, झोला पनि त्यो प्याकिङ नै पठाइदिएँ नि त म, अब कहाँ झोला होइन त्यो लानुपर्छ भन्ने भयो, झोला तपाईँको पठाइदिनु भन्यो, मैले नि होला भनेर पठाइदिएँ। अनि एउटा हातमा मोबाइल बोकेर झोला त्यहाँ छँदैछ भन्ने भयो। अनि टिङ टिङ गएँ, अनि सबैको हालत देखेर पनि अनि मजाले खुल्ला तरिकाले गइयो, आनन्दले बसियो। अलि रातो पिरो पनि भइहाल्छ, किनभने त्यो गुम्म भएपछि कान पनि गुम्म भयो, तर गुम्म भयो भने अब त्यो गुम्म त बन्नु भएन, छटपट्टि दिइरहेको छु, कान पनि गुइँ गऱ्यो, यसो यसो मुलाक मुलुक पारेको छु होइन। अनि ट्याक्क गरियो, गरेपछि पानी खाँदा चाहिँ पानी दिनुहुन्छ भने हुन्छ भने पानी लिएँ, अनि धन्यवाद भने। अब आफैले त्यो पट्टाएर ग्लास पनि हुन्छ नि त, जहाँ पाए त्यो फाल्नु हुन्न, त्यसलाई समातेर राखेँ। अनि उहाँ आउनुभयो, प्लास्टिकमा हाल्ने, धन्यवाद भने। अनि त्यसपछि एयरपोर्ट झरेँ, झरेपछि त अनि मैले फोन गरेँ, सर म त एयरपोर्ट झरेँ त। उहाँले ए ल म गाडी पठाउँदैछु, फेरि नयाँ मान्छे क्या चिने छैन क्या सर। अनि आयो, आउनुभयो उहाँ सर, सर गाडी लिएर आउनुभयो। अनि हात हलाउनु, उहाँले चिन्नु हात हलाउनु, ओ हजुर नमस्कार सर भने। अगाडि बसिरहेको मान्छेलाई पछाडि हटाउनु भयो, होइन सर म पछाडि बस्छु नि, होइन होइन तपाईँ अगाडि भन्नु दाइ, मेरो दाइ भन्नुभयो, अँगालो मार्नुभयो, हुन्छ भनेर उहाँ नै चलाएर अगाडि झरेर ट्याक्क अँगालो मारेर ट्याक्क अगाडि भन्नु भनेर ट्याक्क लानुभयो गिलुङ पहाड हिमालतिर लानुभयो, गान्द्रा गुन्द्रुङ गान्द्रा गुन्द्रुङ गान्द्रा गुन्द्रुङ स्काई गाडीमा है लानुभयो। लगेको त्यहाँ गुरुङ गुरुङ रहेछ फेरि, सबै खाता लगाइदिने माला लगाइदिने होइन। ओहो आफूलाई त हौसला बढेर आपा अनि त्यसपछि उहाँले मलाई कार्यक्रम गरियो होइन, गरेपछि बेलुका त्यहीँ बसाउनु भयो, रातभरि हुँदो रहेछ गुरुङ ठाउँमा। त्यसपछि भोलिपल्ट ल्याएर तल होटेलमा आनन्दले बस्नु, तपाईँलाई गाह्रो भयो राति सुत्नु पनि पाउनु भएको छैन, बस्नु भने मजाले ल सुताउनु बसाउनु भयो। पैसा पनि भोलिपल्ट ल दाइ मैले टिकट पनि गरिदिएँ, तपाईँलाई यो पैसा पनि मैले 20,000 दिनु थियो, ल लैजानुहोस् है दाइ, कस्तो राम्रो भयो, तपाईँले एकदम मेरो नाम पनि लिइदिनु भयो, खुसी लाग्यो भन्नुभयो। हो नि, मैले उहाँले मलाई त्यहाँ चिनाउनु भयो, बोलाउनु भयो, उहाँको नाम त लिनु पऱ्यो नि मैले। अनि त्यसपछि मेरो रेट 30,000, अब 30,000, तर 30,000 त्यहाँ दिएको, अन्त त कहाँ हेर 30,000 पनि आउँदैन नि हजुर, अहिले पनि आउँदैन नि।
त्यही दिनबाट।
तर त्यतिखेर मेरो पहिलो रेट हो क्या त्यो चाहिँ। हेर्ने म 2,000मा 1,000मा नि 500मा नि हिँडेँ, कतिमा फ्रीमा नि गरिदिएँ, किन आफूले ठाउँ पाउनु छ नि त। भोलि त्यहाँ हरेक तरिका मान्छे आउँछन्, जज आउँछन्, गेस्ट आउँछन्, आयोजकहरू आउँछन्, सर मिसहरू आउँछन्, उहाँले मेरो कला देखाउनु हो, भाइको नम्बर, यो भाइलाई हाम्रो ठाउँमा लानुपर्छ है, कुनै कार्यक्रम, कुनै वार्षिक, कुनै उत्सवमा, कुनै ठाउँमा, पार्टीमा, हरेकमा। अनि त्यसपछि मेरो अगाडि बढ्दै बढ्दै दिन आयो। तर मेरो रेट अहिले पनि छैन हजुर,
पर्यटन निःशुल्क नै गर्नुहुन्छ।
गरिदिन्छु, किनभने म जान्न, मेरो केही जाने होइन नि त, मेरो कला जाने हो नि त। त्यो कलाले उहाँहरूको मन जित्छु नि त मैले, होइन? यसलाई अलिकति उता गरेर जा उता बस, तिमीहरू मेरो भाषण छुटेर बसेर तिमीहरूले वाक्य भने हो त जा, यिनीहरूले मेरै भाषण सुन्ने, मेरै छेउछाउमा बस्ने, मेरो गन्धले यिनीहरूले नछोड्ने क्या
अनि सबैभन्दा कम काम गरिकन कहिलेकाहीँ काम गर्दा चित्त दुखेर कम पैसा आएको छैन त्यसो भए तपाईँ निःशुल्क नै गर्छु भन्नु भनेपछि
गर्छु। मलाई कहिलेकाहीँ चित्त दुख्छ होइन, मन दुख्छ होइन, गर्न त केही सक्दिनँ मैले, तर मन रुन्छ नि त, रुन्छ
कलाकारको मन रुन्छ कति बेला?
जब मान्छेले घात गर्छ होइन। त्यहाँको लागि हामीले कत्रो प्लान बनाइरहेको हुन्छौँ क्या, उहाँले बोलाउनु भयो, कुरा गर्नुभयो, अब त्यहाँ गएर हामीले के कसरी मान्छेहरूलाई मन जित्ने, कसरी दर्शकबिनहरूलाई हौसला दिने, कुन हिसाबले गर्ने होला, कस्तो देखाउँदा कस्तो होला भनेर हामीले कति दिमाग लगाइरहन्छ क्या होइन। अब आयोजकहरूको पनि मन जित्नुपर्छ, उहाँहरूसँग मेरो पहिलोचोटि गर्दैछु अथवा सेकेन्डचोटि गर्दैछु या गरिरहेको छु या होइन हुन्छ नि, त्यो गर्दाखेरि उहाँले फोन नउठाइदिने, अनि उहाँहरूले कार्यक्रम बनाउँदा पनि त्यो भ्यालु नगरिदिने होइन। जब अब आज यहाँ कार्यक्रम सकेर हामी राति राति पनि हिँड्नुपर्ने हुन्छ, कहिलेकाहीँ सुटिङ पर्छ, कहिलेकाहीँ अन्तनि कार्यक्रम लिएको हुन्छ। जब कार्यक्रम सकियो 4 बजी सकिसक्यो, बेलुका 8 बजीसम्म वास्ता पस्तो पनि छैन होइन। हामी त्यहीँ हुल्लु मुल्लु गरेर हिँडिरहेको हुन्छौँ क्या हामी, अब महत्त्व हुँदैन।
तपाईँहरूको महत्त्व हुँदैन।
हामी त्यही अवस्था त्यस्तै क्या, कुकुर जस्तो यता हिँड्यो कति बस्ने त्यहाँ, उता हिँड्यो मान्छेले पनि अब अलिकति हेला गर्न थाल्छन् क्या
ए भनेपछि आफ्नो प्रतिभा देखाउनु ज्याल तपाईँहरूको महत्त्व हुन्छ, त्यहाँबाट सकेपछि उहाँहरू अतिथितिर व्यस्त हुनुहुन्छ, फुलमाला
हुन्छ। उहाँहरू मैले बुझेको छु उहाँहरू व्यस्त हुनुभयो, काम हो, उहाँलाई पनि गाह्रो हुन्छ, तर उहाँहरूले म्यानेज गरिदिनु पर्छ क्या। उहाँहरूलाई कति टाइम बस्ने, न उहाँहरूलाई बिदाइ गरिदिने कि, न उहाँहरूलाई कति समय राख्ने हो, उहाँहरूलाई कति समय दिने हो, त्यो नै छैन क्या। अनि कहिलेकाहीँ मन दुख्छ, जुन हामीले गरिरहेको हुन्छ नि प्रस्तुति गर्दाखेरि तपाईँहरूको समय छैन है, तपाईँ 10 मिनट, हामीले 20 मिनट 25 मिनटको बनाएको हुन्छ हेर्नुहोस्, गीत त्यही अनुसार बनाएको हुन्छ, त्यही अनुसारले हामीले उहाँलाई बधाई धन्यवाद दिन बनाएको हुन्छ, त्यही अनुसार गर्दाखेरि तपाईँको 10 मिनट त्यहाँ आउँदैन। ल के गर्ने अब, जब स्टेज चढ्ने बेला चढ्यो अनि त्यो भन्ने होइन नि त, कि अगाडि उहाँले फोनमा भन्ने भए हुन्थ्यो, कि अगाडि भन्ने हुन्थ्यो। जब स्टेजमा मेकअप गरिसक्यो, रेडी पारिसक्यो, सामान रेडी गरिसक्यो, कहाँ कहाँबाट मिलाइसक्यो, अब उहाँहरूले त्यो भन्नु 10 मिनट 15 मिनट 12 मिनट, अनि कानमा अब बोल्न थाल्यो, कानमा र तपाईँ कम गर्नु सिद्धि के तपाईँ भन्न थाल्ने, जुन मोडमा कुदिरहेको हुन्छ नि हामी, कुन कति पसिनाले कति होइन गाह्रो भई पनि बोलिरहन्छौँ हामीले, उहाँलाई कसरी मन जित्ने, कसरी धन्यवाद दिने, कसरी आमा बुवालाई होइन यति माया भनेर हामीले बोलिरहेको हुन्छौँ। तर उहाँहरूले चाहिँ 10 मिनट भयो हट्नु न हट्नु न भन्दाखेरि चाहिँ मन दुख्ने, अनि समयमा खाना खाजा ट्याम बस्ने समय नै हुँदैन। आफ्नै तरिका त स्टेज मुनि बस्नुपर्छ, त्यहाँ करन्ट हुन्छ होइन, त्यहाँ स्पिकरको साउन्ड सिस्टमको करन्टहरू हुन्छ, त्यस्तो मुनि पनि हटाएर कति कति करन्ट पनि लाग्छ त्यहाँ।
त्यसरी नै बस्नु भएको छ।
अब के गर्ने
बाहिर जाउँ आफ्नो इज्जत नहरला, अर्थात् अरू जसरी नर्मल जसरी बस्न नै भएन, फेरि अलिकति चलिसकेपछि भनेपछि क्यामेरामा फेस गरिसकेपछि अलिकति समयसँगै आफ्नो इज्जतको ठुलो ख्याल हुन्छ।
अनि एकदम एकदम, किनभने डर हुन्छ क्या, उहाँले यति माया गर्नुहुन्छ, अझै माया गर्नुहुन्छ होइन, हामी ठाउँमा बस्नुपर्छ, उहाँलाई हामीले सम्मान गर्नुपर्छ, मैले माया दिनुपर्छ भन्ने मेरो चाहिँ मनमा हृदय त्यो पलाएर आउँछ क्या। अनि कहिले स्टेज मुनि बस्नु परेको हुन्छ, कहिले प्याक प्याक भएर बस्नुपर्छ, पानी हुँदैन होइन। अब उहाँहरू व्यस्त बिजी पनि हुन्छ, उहाँलाई डिस्टर्ब गर्नु पनि भएन, हामीले बुझ्नु पऱ्यो उहाँलाई डिस्टर्ब गर्नुहुन्न, उहाँलाई टेन्सन छ, हामीलाई भन्दा बढी उहाँलाई टेन्सन छ, तर उहाँलाई डिस्टर्ब गर्नु, तर उहाँले हाम्रो भावना बुझिदिनु पर्छ। हो 1 घन्टा बस्यौँ, 2 घन्टा बस्यौँ होइन, 3 घन्टा बस्यौँ, तर त्यो पनि केही छैन, बस्छौँ हामी, सहन्छौँ हामी, हो मान्छे हो, मान्छे सहनुपर्छ होइन।
कलाकारको अर्को समस्या कार्यक्रम सकिसकेपछि महिनौसम्म पनि पेमेन्ट हुँदैन भन्छन् नि, हो? भोग्नु भएको छ?
त्यस्तो धेरै त छैनन् होइन, तर मेरो कलालाई चाहिँ उहाँहरूले चाहिँ पेमेन्ट चाहिँ दिनुभएको छ होइन, धेरै थोरै भए पनि दिनुभएको छ हुन चाहिँ, तर एक दुईजना हुनुहुन्छ तरै पनि दिनुभएको छ ढिलो चाँडो। उहाँले पनि बिजी हुनुहुन्छ होला, मैले पनि उहाँलाई टच दिन्न, तर दिनुहुन्छ होइन, त्यो एक दिन आउँछ भन्ने उहाँलाई पनि मेरो त्यो पैसाले उहाँलाई पनि पोलिरहेको हुन्छ होइन, त्यो याद भइरहन्छ, मलाई पनि त्यो याद भइरहन्छ भन्ने मलाई थाहा छ होइन। तर टच दिइरहँदैन क्या, उहाँलाई पनि त्यति पैसा पुग्ने होइन, मलाई पनि त्यो पुग्ने होइन, केही काम बन्ने त हो, तर मलाई पुगिरहेछ, भइरहेछ, चलिरहेछ अनि त्यो हुन्छ।
तपाईँ कलाकारसँगै स्टेज प्रोग्राममा धेरै गएको मान्छे, तपाईँलाई एउटा प्रश्न, छोरी मान्छे त हुनुहुन्न तर पनि आयोजकले शोषण गर्छ भन्छ नि।
अब यस्तो हुँदछ, व्यवहारले पनि होला, तर मलाई आयोजकले अहिलेसम्म त्यस्तो भन्नुभएको छैन होइन। ल न तपाईँ एउटा अब कलाकार जादुगर, मलाई केही मिलाइदिनुहोस्, मलाई केही गर्नुहोस्, मलाई यस्तो बनाउनु, यस्तो होस् भन्नु उहाँले अहिलेसम्म भन्नुभएको छैन मलाई। मैले पनि लिएर हिँड्छु, मेरो श्रीमती लिएर हिँड्छु, मेरो छोरी लिएर हिँड्छु, मेरो साली लिएर हिँड्छु होइन, कसैको चेलीबेटी लिएर हिँड्छु, तर मैले चेन्ज चेन्ज गरेर लिएर हिँड्छु होइन। अब उहाँले पनि ठाउँ पाउनुहुन्छ, उहाँले पनि लौ न दादा भन्ने हुन्छ, म लान्छु, गरौँ, साथी बनाएर लान्छु, बहिनी बनाएर लान्छु, देखाउँछु, उभ्याउँछु, मलाई हेल्प पनि गरिदिनुहुन्छ, म सिकाउँछु पनि। तर उहाँहरूले आयोजकले चाहिँ ओहो तपाईँले यस्तो केटी ल्याउनु भएको छ, यस्तो चेली ल्याउनु भएको छ, यस्तो बहिनी ल्याउनु भएको छ, खै त हामीलाई त्यस्तो अहिलेसम्म भन्नुभएको छैन मलाई। तर त्यो व्यवहारले पनि हो कि होइन, अब अरूले पनि त्यही भन्नुहुन्छ, तर मलाई अहिलेसम्म छैन, परेको छैन।
बेला बेलामा कलाकारहरू अलि धेरै मिडियामा विवादमा आउनुहुन्छ नि, त्यसप्रति तपाईँको केही धारणा छ?
अब खै अब मलाई पनि त्यसको बारेमा चाहिँ अनुभव थाहा छैन होइन, कतिको परेर हुन्छन् होइन, तर पनि त्यो आफ्नो होला, उहाँलाई अवस्था त्यस्तो पर्यो होला, घटना घट्यो होला, अब भन्नुभयो होला, आफ्नो दुःख पोख्नु भयो होला होइन, कसैलाई चित्त बुझेन होला, कसैलाई बुझ्यो होला। अब त्यस्तो परे पनि देखेको छु, परेका नै छन्, र मलाई परेको छैन, हेर्छु म
सोसल मिडिया हेर्नुहुन्छ, कहिलेकाहीँ वाक्क लाग्छ?
होइन। अब त्यस्तो लाग्दैन होइन, अब त्यस्तो लाग्ने कुरो पनि हुँदैन र हो त्यस्तो पनि भन्नु पनि भएन नि होइन। अब आफ्नो कर्तव्य आफ्नो हुन्छ, क्षेत्र पेसा लाइन आफ्नो बाध्यता हुन्छ।
अनि जोकर, त्यस्तै गरी जादुगर र विशिष्ट कलाकार भनौँ न, अलिकति चर्चामा आएका, मिडियामा छाएका व्यक्तिहरूमाथि भेदभाव हुन्छ हुँदैन कार्यक्रममा जाँदा? तपाईँलाई चाहिँ जादुगर अलिक पछाडि राखौँ, उहाँ चाहिँ अलिकति चलेको मान्छे स्टार हो, उहाँलाई चाहिँ अलिक अगाडि राखौँ भन्ने त्यस्तो हुन्छ?
मलाई चाहिँ त्यस्तो पार्नु भएको छैन। म दुर्गेश थापा दाईसँग परेको छु, दुर्गेश दाईको भन्दा पछाडि म होइन, पहिला मेरो त्यसो दुर्गेश थापाको पर्नु भएको छ क्या होइन। मलाई त्यो हौसला पनि छ नि त त्यतिखेर ठाउँ होइन, अलिक अगाडि हाले पनि त हुन्थ्यो नि, धन्न अरू पनि कलाकार गायक गायिका हाँस्य कलाकारदेखि होइन, अब नयाँ नयाँ प्रतिभा भएको त्यहाँका लोकल स्थानीय कलाकार ट्यालेन्ट भएका पनि छन् होइन। तर अब ज्योति दिदीको हुँदा पनि मलाई चाहिँ ज्योति दिदीको म पछि ज्योति दिदीलाई राखिदिनु भएको छ होइन, त्यस्तो पनि छ। तर भेदभाव चाहिँ त्यस्तो गर्नु भएको छैन मलाई अहिलेसम्म चाहिँ, किन अब उहाँले मेरो कलालाई देखेर पनि होला, एउटा व्यवहारले पनि होला, तर मलाई त्यस्तो चाहिँ तँ अगाडि गर, मान्छे छैन तँ गर भन्ने छैन होइन, ल मान्छे टन्नु भयो तँ नगर भन्ने छैनन्। तर समय चाहिँ अलिकति टाइम नमिलेर मलाई अलिकति दुःख लाग्ने त्यति हो। र अलिकति दुःख चाहिँ के भने अलिकति कुराइदिने धेरै टाइम चाहिँ भएन हो, 2 घन्टा 3 घन्टा कुर्न मजा आउँछ होइन, सबैसँग फोटो खिचिन्छ, एकछिन बसिन्छ, हाई हेलो गरिन्छ, माया बाँडिन्छ होइन। तर धेरै टाइम सकिँदैन क्या, न खाजा छ न केही छ न भन्ने ठाउँ छ, त्यो स्टेज मुनि बस्न पनि मान्छे देख्दा पनि आफूलाई पनि अप्ठ्यारो फिल हुन्छ। एकछिन बस्न मिल्यो 1 घन्टा आधी घन्टा।
होइन, अनि हामी त टिभीमा देख्छौँ अर्थात् मिडियामा देख्छौँ कलाकारहरूलाई त बडीगार्ड राखेर वरिपरि गरेर स्कटिङ हानेर ल्याएको देखिन्छ, तपाईँ फेरि स्टेज मुनि नि बसेको छु भन्नुहुन्छ।
लामो होइन। मलाई अब सेक्युरिटी बडीगार्ड पनि पठाउनु भएको छ, म पनि तर्सिएको छु।
बडीगार्डसँगै आफ्नै सुरक्षा।
सुरक्षा दिइरहेको छ, मै तर्सिरहेको छु कतै। अब त्यो दिएको चाहिँ उहाँहरूको काम के छ भने स्टेज जाने बेला उहाँले सुरक्षा दिनुभयो। जस्तो हामी आयौँ अब होइन, आएपछि उहाँले मलाई बन्सरदेखि सेक्युरिटी गार्डदेखि नेपाल प्रहरी सशस्त्र आर्मीसम्म पनि खट्नु भएको छ, दिएको हुनुहुन्छ। त्यहाँको सेवा साथीहरूले पनि गर्नुभएको छ, आयोजक टिमबाट पनि गर्नुभएको छ होइन। तर त्यहाँ स्टेजमा उहाँले त अब स्टेजसम्म पुऱ्याइदिनु भयो, त्यहाँ आयोजकसम्म पुऱ्याइदिनु भयो। अब पुऱ्याइदिएपछि अब मैले पनि त यत्रो ग्रुपलाई त सारा स्टेजमा जानु त भएन, अब केही म्यानेज गर्नु पऱ्यो, केही सामानहरू हुन्छ मेरा झोलाहरू होइन, पोकापाकीहरू हुन्छन्, त्यो मिलाउनु पऱ्यो। अब त्यहाँ ठाउँ हुँदैन, अनि स्टेज मुनि देख्छु म खालि त्यहीँ ल राख्नु पऱ्यो, अब त्यहीँ सेफ हुने ठाउँ त्यहीँ देख्छु म होइन। अनि तपाईँ स्टेजमा एकछिन बसियो, त्यसपछि आफू पनि रेडी हुनु पऱ्यो। रेडी भएपछि कार्यक्रम देखायो, कार्यक्रमपछि चाहिँ सकियो। सेक्युरिटी गार्ड त आफ्नो ठाउँमा हुन्छन्, बडीगार्ड आफ्नो ठाउँमा हुन्छ, नेपाल प्रहरी सरहरू आफ्नो ड्युटीमा हुन्छन् होइन। उहाँहरू त आफ्नो स्टेज सेभ पो गर्नुहुन्छ त होइन। अब स्टेज मुनि सेभ गर्ने, तल माथि सेभ गर्ने त हुँदैन। अनि जब अब कहाँ त गएर अब स्टेज सकिएपछि त स्टेजमा बस्नु त मजा आउँदैन, फेरि एकछिन पो मजा आउँछ। अब त्यहाँ अनेक तरिका आउँछन्, अनि आफ्नो सामान पनि सेभ गर्न तलै जाने ठाउँ पऱ्यो कि ठाउँ हुनु पऱ्यो, मलाई यसो एउटा रुम जस्तो पर्दाले बाँडेको जस्तो हुनु पऱ्यो, त्यो छैन। अनि त्यो स्टेज हो मेरो लागि त्यहीँ मुनि हो सेभ गर्ने। यी मेरा चराचुरुङ्गी, यी बाँदर, यी परेवा, यी मुसा, यी पर्पटी भाँडाहरू, मेरा लुगाहरू त्यहाँ राख्नै पऱ्यो।
कार्यक्रम सकिँदा कहिलेकाहीँ तपाईँले आफ्नो प्रस्तुति दिने बेला दर्शक सकिसकेपछि अन्त्यमा गरेको नि छेड्छ?
दर्शकहरूसँग
कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छेहरू एकजना चाहिँ विशिष्ट व्यक्ति हुनुहुन्छ, उहाँले यो देखाउँदै हुनुहुन्छ भन्दा भन्दै दर्शकहरू हुनुहुन्न नि, कहिलेकाहीँ खाली प्रस्तुति पनि दिनुपर्छ। कतिपय गायिकाहरूले स्टेजमा पछाडि कुर्सी टन्नै हुन्छ तर एक दुईजनाले मात्रै गीत सुनेको अवस्था हुन्छ। त्यस्तो क्षण छ तपाईँको?
छ। अब दुःख लाग्दैन कि उहाँहरूले चाहिँ अब समय पनि त्यही हुन्छ होइन।
दुःख लाग्छ?
ल भाइ अब दर्शकहरू त यस्तै हो, अब कोही समयमा कामले हुन्छ, गाउँघर खेतीबारी कुनै अफिस हुन्छ के हुन्छ होइन। अब सधैँ बिदा हुन्छ भने छैन, अब स्कुलको पनि त्यही त हो नि होइन, बच्चाहरूको बिदा बेला आउने त हो। अब कोही बेलामा अब अरू बार पऱ्यो भने अब हुन्छ यसो 50-60 जना दर्शकबिनहरू हुनुहुन्छ, बुवा आमा दाजुभाइ। अब त्यहाँ हुन्छ कोही परतिर छरिया हुन्छन्, कोही उतातिर बसिरहेको हुन्छ, कोही बनाउ खाइरहेको हुन्छन्, कोही गेम खेलिरहेको हुन्छन्, कोही रोटी पनि खेलिरहेको हुन्छ त्यो मेला महोत्सवमा होइन। अनि टक्क ल अब आउँदै हुन्छ जादुगर गुन्द्रुकेको टिम भनेपछि उहाँहरू पनि हो हास्य कलाकार भनेर उहाँले अलिकति खोकिदिनुहुन्छ। खोकिदिएपछि त्यहाँ अलिकति ओहो को आएछ भन्ने उहाँलाई हुन्छ, सायद अब मलाई चिन्नु पनि भयो होला, कति नचिने। अनि जब म जादु सुरु गर्न थालेपछि ऊ पल्लो छेउ बसिरहेको आमा बुवाहरू पनि अगाडि आउनु, ऊ पल्लो पर बसिरहेका दिदीबहिनी पनि अगाडि आउनुहुन्छ, ऊ त छेउतिर बसेर गफ झाँटिरहेको मान्छे पनि आउँछ, ऊ त खाइरहेको मान्छे पनि ओ भन्थ्यो। जादु देखेपछि नजिक भएर त्यहाँ 50-60 जना थिए भने त्यहाँ 150सम्म 200सम्म बनाइसकेको हुन्छु मैले। त्यो उहाँहरूले त्यो कला हेर्नको लागि आउनुहुन्छ क्या। अनि मलाई पनि हौसला भयो, मैले किन दर्शक तान्छु भने मलाई थाहा छ क्या, मैले तान्छु, मैले होइन मेरो कलाले ताने हो होइन। मलाई थाहा हुन्छ कि मनमा, किनभने मैले दर्शक तान्छु, मेरो जादुले तान्छ, उहाँहरूलाई मन जित्छु मैले भनेर म उहाँहरूलाई चाहिँ तान्छु। टाढा टाढा बसिरहेको मान्छेलाई पनि तानेर त्यहाँ 200-300 बनाइसकेको हुन्छु मैले।
अलिकति छोटोमा गरौँ होला। अब अलिकति कुरा तपाईँको यति धेरै दर्शकलाई तपाईँ हँसाउनुहुन्छ, नचाउनुहुन्छ, धेरै फ्यान फलोवर्स छ, अदृश्य रूपमा फ्यान फलोवर्स छ नि तपाईँको त, सामाजिक सञ्जाल कतिको चलाउनुहुन्छ?
थोरै थोरै ठिक ठिकै।
यति सबैलाई हँसाउने व्यक्ति कोही रुइरहेको छ भने तपाईँको जादु हेरेर हाँसिरहेको व्यक्ति हुन्छ। तपाईँ आफै चाहिँ कतिको दुःखमा हुनुहुन्छ, कतिको सङ्घर्ष गर्नुभयो? बालापनपट्टि जाउँ अलिकति।
बच्चाहरू कहाँ बोकिरहन्छन् भाउजूहरूले होइन, दिदीबहिनीहरूले पनि रोइरहन्छन्, भित्र आउनु पाउँदैन, त्यो बारले छेकिरहन्छन्, या स्कुलमा होस् स्टेजमा आउनु पाउनुहुन्न। अनि मैले जब कला देखाउन थाल्छु नि त्यो बच्चाहरू हाँसेर चरादेखि त्यो चरा मलाई चाहियो भनेर उसले जिद्दी गर्नु खोज्छ त्यो बच्चाले होइन। अनि अर्को त्यो बच्चाहरूले पनि त्यो देखेर खुसी क्या हौसला, अनि फुल आउने आ गर्ने मलाई हात मिलाउन आउँछन् त्यो बच्चाहरू, बाई बाई गर्न आउँछन्, गर्छन् होइन। मसँग उनीहरूसँग खेल्छु म, खेल्दाखेरि हात मिलाउन आउँछन्, उनीहरू खुसी हुन्छन्, उनीहरू बोकिरहेको मान्छे उभिएर हेर्ने हुन्छन्, उनीहरू स्टेज चढ्न खोज्छन्, बोलाउन खोज्छन् मलाई कि ती बच्चाहरूले। अब बुवा आमा त टुवा पर हेरे हेर्दाखेरि हजुरआमाहरू हजुरबाबु त टुवा पर त्यो गरिरहन्छ, हजुरआमा पनि गरिरहनुहुन्छ। अनि मैले उहाँहरूलाई भेट्दाखेरि बाबु कस्तो मजाले देखाउनु भयो, कस्तो मजाले गर्नुभयो, ल मेरो आशीर्वाद छ मेरो बाबुलाई, यस्तो देख्न पाइयो, हामी त अब यो बुढेसकाल भयो देखेका थिएनौँ, गीत सङ्गीत नाच गाना देखेका थियौँ, सुनेका थियौँ, नाचेका थियौँ, तर यो जादु त देखेका थिएन बाबु। बाबुले देखाउनु भयो, कति अचम्म लाग्यो। यो चराचुरुङ्गी हामीले देखेका थियौँ, तर तपाईँको टाउकोमा कस्तो मजाले नाचेको, कस्तो मजाले खेलेको भन्दाखेरि क्या खुसी। त्यो बुढी आमा, हजुरआमा, त्यो बच्चाहरू मलाई चरा दिनु न भनेर मेरो स्टेज मुनि आउँछन्, मलाई भेट्न खोज्छन्, फोटो खिच्न खोज्छन्, चरा खोइ भन्छन्, त्यो सुगा खोइ, पलेवा खोइ गर्छन् होइन। अनि टाउकोमा हेर्छन्, कपाल छुन्छन्, अनि फोटो खिच्दा क्या खुसी लाग्छन्। त्यस्तो पनि क्षणहरू भएका छन्, पाएको छु मायाहरू त्यो बच्चाहरूको पनि।
हजुरको बालापन चाहिँ कसरी बित्यो?
बालापन त म एकदम सोझो, लाटो भनेर बोलाउँथेँ, ए बुझे लाटो भन्थे। तिन दाजुभाइ, माइलो छोरो। अनि अलिक बोल्दा पनि लटपटिने, जिब्रो छोटो अलिकति काटिया जस्तो होइन, लटपटिने, पढाइमा पनि अलिक कमी, खानेमा नि कमी, काम पनि एकोहोरो टाइपको, मिहिनेत गर्न खोज्ने। अनि बच्चापनमा पनि त्यस्तै दाजुभाइले चाहिँ अब काम अराए आमाले ला हुन्छ नि त, तेरो काम यो, तेरो काम यो, तेरो काम यो भन्दाखेरि नि दाजुभाइले चाहिँ मलाई नि अलिक बढी पेलाउने खोज्ने क्या होइन, त्यो मायाले पनि होला दाजुभाइमा होइन, अब यसले गर्छ भन्ने पनि होला होइन, त्यही भएर पनि। अनि म अलिकति ठुलो हुँदै गएपछि अलिकति 13, 12, 13, 14 वर्ष भएपछि मलाई यो फिल्म क्षेत्रको ऊ लाग्यो क्या मलाई। त्यो त टिभी आयो क्या घरमा,
टिभीमा देख्ने रहर।
ब्ल्याक एन्ड टिभी आयो। अब हाम्रो गाउँमा चाहिँ थिएन ब्ल्याक एन्ड टिभी, बाउ सरकारी जागिरे होइन, जागिरे मान्छे त टाटो बाटो अलि अनुभव भएको हुन्छ नि त। टिभी ल्याइदिनु भयो बाउले छोराको लागि, परिवारको लागि ल्याइदिनु भयो। टिभी आएपछि गाउँलेहरू पनि हरार टिभी हेर्न आउनु थाले, बच्चादेखि अब काका भाउजू आमाहरू आउनु थाले, हल जस्तो हुन थाल्यो मेरो घर त। अनि हल जस्तो गरेर फेरि बच्चा बच्ची पनि आउँदा टिकट काट्ने सिस्टम बनाउनु थालेँ मैले। फेरि टिकट काट्ने सिस्टम कसो त्यो हलमा कहिले काहीँ जान्थेँ कि, अनि त्यो झ्याल हुन्छ नि त हाम्रो गाउँमा, झ्यालमा म टिकटभित्र म बाहिर दर्शक।
घरमै।
के पैसा ल्याउनु त कागज ल्याउने, पात ल्याउने, गाउँघरमा त्यही पात त नि पैसा होइन, एउटा रमाइलो। अनि चोटामा लान्थेँ, अनि टिभी हेर्न लाउँथेँ म। अनि फेरि एकछिन हेरेर झर झर फिल्म सक्यो। बच्चा बेलामा कि त्यो अब रमाइलो है। अब 12, 13, 14 बच्चै त नि होइन, अब बुद्धि त्यस्तै गाउँघरमा होइन। अब ठुलो बन्नु खोज्ने नि त, अब हल घरमा टिभी छ, ब्ल्याक एन्ड टिभी 14 इन्चीको। अनि हामी राति महाभारत आउँथ्यो, देवी सिरियल आउँथ्यो होइन, त्यतिखेर ओम नमः शिवाय आउँथ्यो। अनि राति मान्छेहरू आउने घरमा टिभी हेर्नलाई, त्यहीँ भुइँमा सुत्दिने। अब त्यही त मकै कुनो हुन्थ्यो कहिले कहिले, अब त्यहाँ धान हुन्थ्यो होइन, खेतबारी जे आयो त्यही हुन्थ्यो, त्यहीँ ढल्किने, त्यहीँ गुन्द्रुक ओछ्याउने, सुकुल ओछ्याउने, त्यहीँ हेर्ने, टिभी टेबलमा राखिन्थ्यो, हेरिन्थ्यो होइन। अनि अब सबैजना त्यहीँ सुत्थे गाउँलेहरू पनि। अब त्यसरी नै हुर्कियो, तिनीहरूसँगै चलियो, तिनीहरूसँगै खेलियो, तिनीहरूसँग नै फाइट खेलियो। त्यही फिल्मको हेर्ने अनि हान्ने बङ बङ लाएर। अनि त्यो फिल्ममा हिरो मर्छ नि, रुनुहुन्थेँ म, क्वाँ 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 रुन्थेँ। अनि मलाई कसले के भयो त भन्दा पिट्थेँ क्या, भित्रदेखि पोलेर आएर जिस्काउने अनि हान्ने, नचलै भन्ने, अलि हेर भन्ने, पिटिहाल्ने। म अहिले पनि फिल्म हेर्दा रुन्छु म, फिल्म होस् सिरियल हुँदा त्यो हुन्छ नि घटनाहरू घट्यो कुनै मलाई मन छुने, अनि त्यस्तो हुन्थ्यो क्या त्यो बच्चाकोपन पनि। अहिले पनि त्यही बच्चापन टाइपको छु। अब के बोल्दा क्या हुन्छ त्यो चाहिँ अब मान्ने छु, इज्जत गर्छु, तर पनि कहिलेकाहीँ त्यस्तो लाग्छ आफूलाई।
त्यसपछि उमेर ढल्किँदै गएपछि कलाकारीमा लाग्नुभयो।
अलिकति त्यही मलाई बाटोहरू, मलाई त्यो टिभी फिल्म देखेपछि मलाई यो फिल्ममा छिर्ने बाटो कसले बनाइदेला, कसले देला त मलाई भनेपछि मलाई बान्द्रे दाई, त्यसपछि आएर मलाई महादेव त्रिपाठी दाजुले, त्यसै गरी मलाई धुर्मुस दाई, सीताराम कटेल, केदार घिमिरे माग्ने बुढा, उहाँहरूबाट मैले काम सिकेँ, राम्रो ब्यानरमा, राम्रो टिमसँग, राम्रो फ्यामिलीसँग हुर्केँ होइन। अब त्यसपछि मलाई मिहिनेत गर्न थालेँ, नपढेको भए पनि मैले भोगेर आएको छु क्या।
अनि कलाकार अथवा कलाकारिताबाट नेपालमा जिउन सकिन्छ
सकिन्छ,
जादुबाट?
जादुबाट पनि हुन्छ, एक्टिङबाट, जुन हामीले अब टेलिसिरियल, म्युजिक भिडियो, फिल्म होइन, अब स्टेजहरू पनि त छ नि त, त्यही क्षेत्रमा पर्न गइयो नि त होइन। तर सकिन्छ, तर दुःख चाहिँ गर्नु पऱ्यो क्या, दुःख नगर्दा केही पनि हुँदैन नि। गाउँघरमा पनि दुःखै नगरे भने त कहाँबाट धान मकै रोपाइ आउँछ त घरमा बसेर त।
अहिले टिकटक जस्तो विभिन्न प्लेटफर्मले तपाईँहरू जस्तोको कला मार्यो, तपाईँहरू जस्तो व्यक्तिले स्थान पाएन पनि भन्छन् नि, हो त्यो लाग्दैन।
तर मलाई लाग्दैन, त्यो उहाँको आफ्नो ट्यालेन्ट हो, देखाउन पाइन्छ, त्यसबाट केही सिक्न पाउनुभयो, केही अगाडि बढ्ने बाटो पाइयो, हरेक देश विदेशसम्म देख्न पाए, हाम्रो नेपालको नाम रह्यो होइन। त्यो त झन् खुसी कुरो हो नि। उहाँबाट मैले सिक्न पाउँछु, नयाँ नयाँबाट पनि सिक्न पाएँ, पुरानो पुरानोबाट सिक्न पाएँ, हेर्न पाएँ, समय बिताउन पाएँ होइन। त्यसबाट मेरो पनि प्रचार हुन पाएँ, मैले हाल्न पाएँ, सबैले पाएँ नि त्यसमा त। तर मलाई दुःख लाग्दैन, खुसी लाग्छ। तर राम्रो देखाउनुहोस्, राम्रो बनाउनुहोस्।
तपाईँ गीत सङ्गीत कतिको सुन्नुहुन्छ?
एकदमै
सबैभन्दा मनपर्ने गायिका?
सबैभन्दा मनपर्ने गायिका मलाई अब सबै मनपर्छ,
एउटा रोज्नु पर्यो भने
एउटा रोज्नु पर्यो भने मलाई अन्जु पन्त दिजु।
गायक?
गायकमा मलाई मनपर्ने, अब हुन त सबैको मनपर्छ मलाई गायक गायिका, म काम पनि गरेको छु होइन, तर पनि मैले चाहिँ किनभने एउटा नपाए तिमीलाई नबिर्से तिमीलाई त्यो गीत सुन्दा मलाई मन एकदम चाहिँ उ भयो, कसले गाएको होला यो गायक, को गायिका होला भनेर खोज्दाखेरि अन्जु पन्त, ओहो उहाँ त्यहाँबाट झन् हौसला बढ्यो, उहाँको गीतहरू सुन्न थालेँ होइन। त्यसपछि गायकमा चाहिँ हुनुहुन्छ मलाई अब दाइहरूसँग कामै नगरे पनि होइन, तर मन त पाउनु पाइयो नि होइन। अब मलाई नारायण गोपाल उहाँ स्वर्गीय भए पनि एकदम उहाँलाई मेरो सम्मान हृदयदेखि नै होइन। अनि रामकृष्ण ढकाल दाई, अब राजपाल दाई, शिव परियार दाई, त्यसपछि त बढ्दै गयो क्या मलाई। अब
नेपालको हिरो हिरोइनी भनेर ठ्याक्कै चाहिँ कसलाई चिन्नुहुन्छ?
म चिन्ने चाहिँ अब सबैलाई चिन्छु होइन, म उहाँले मलाई चिन्ने, म उहाँलाई मजाले चिन्छु होइन। म एकदम सम्मान गर्छु, उहाँहरूको पनि एक्टिङ गर्छु, नाच्छु, उहाँहरूको गीतमा नाचिरहेको गीत पनि म एक्टिङ गरेर नाचेर दर्शकलाई देखाइरहन्छु होइन। त्यस्तै हाउ
तर राजेश हमाल रोज्न पाइएन, तपाईँले राजेश हमालको अघि व्याख्या गरिसक्नुभयो
होइन, मैले रोज्ने नै त्यही नै थियो क्या मलाई चाहिँ, किनभने
होइन, उहाँ बाहेक अरू कसैलाई रोज्नुहुन्छ?
म त महानायक राजेश हमाल दाइलाई त म देउतै मान्छु क्या म उहाँलाई।
नायिका?
नायिकामा अब नायिकामा चाहिँ म करिश्मा मानन्धर दिदीलाई चाहिँ, किनभने मैले भेटेको फर्स्टचोटि नै भेटे भएर क्या राजेश हमाल दाइलाई र करिश्मा दिदीलाई चाहिँ नायक भन्ने फिल्म चलचित्र दोलाघाटको बगरमा सुटिङ हुँदाखेरि म स्कुल पढ्दाखेरि 5 क्लास पढ्दाखेरि म झ्यालबाट हाम फालेर तल खोलामा पुगेको दौडेर जाँदाखेरि।
अहिले चक्लेटी अनुहार भनेर चिनिएका विराज भट्टका छोरा समीर भट्ट, नायक पल्सा,
आहा आहा,
प्रदीप खड्का, अनमोल केसी अनि अन्य पनि हुनुहुन्छ।
लभ you उहाँहरू।
उहाँहरूलाई रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
अब मेरो लागि त उहाँहरू एकदमै हृदयको उहाँहरू हुनुहुन्छ क्या, राजा हुनुहुन्छ क्या।
होइन, एउटामा चाहिँ रोज्नु पर्यो।
होइन म भन्नै सक्दिनँ क्या, मलाई फेरि अब सबै मनपर्छ। फिल्म हेर्न गयो रोएर आउँछु म, मन छुन्छ क्या मलाई। अब प्रदीप सरको फिल्म हेर्न गयो उहाँको पनि मन छुन्छ, लभ स्टोरी टाइपको, मलाई पनि त्यो लभ गर्नु मन लाग्छ होइन, यस्तो नपाए हुन्छ लाग्छ। अनमोल केसी सरको हेर्छु, उहाँको पनि मलाई आहा कति मजाले क्युट बोली उहाँको होइन, कस्तो मजाले बोल्ने, लभ स्टोरी टाइपको, कसरी लभ पर्दा कसरी छुट्यो कसरी मर्नु पर्यो त्यो आत्तिन्छु। अब हाम्रो विराज भट्ट सरको दादाको छोरा समीर भट्ट, उहाँको एक्सन हेरेर म नै कहिले काहीँ बडी बनाउँ कि जस्तो लाग्छ भने क्या, त्यो ठाउँ मलाई लौ न भन्ने लाग्छ क्या। उहाँको पनि मलाई खुब मन पऱ्यो, उहाँको डान्स एक्सन, उहाँको बोली हावभाव लास्ट मन पऱ्यो उहाँको पनि। मैले हेरेँ पनि, मैले कसैको पनि छुट्याएन मैले। अब दयाहाङ दाईको त नेचुरल पेट यत्रो भयो भने मजाले हाँस उठ्छ मलाई, उहाँको एकदम मजा आउँछ, भित्रदेखि नै खुसी बढेर आउँछ दयाहाङ दाईको। अब हाम्रो अरू अरू दाई, अब सौगत मल्ल दाई होइन, विपिन दाई, विपिन दाईको झन् म त्यो देख्ने बित्तिकै उहाँको एकदमै उहाँको गर्नु पाइनुहुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ होइन। अझै कलाकारहरू हुन्छ, झन् हरिवंश मदन दाईहरू त हाम्रो अग्रज, म त आदरणीय भगवान् प्रभु हुनुहुन्छ उहाँहरू त। मैले होइन, म यो हिरो हिरोइन चाहिँ म भन्दिनँ, उहाँहरू मेरो सबै एकदमै राजा, एकदमै मनदेखि नै सम्मान छ उहाँलाई।
ठिक छ, अब हामी भिडियोको अन्त्यतिर पनि छौँ। आम दर्शकलाई एउटा गुन्द्रुकेको परिचय दिनुहोस् र हाम्रो यो भिडियो हेर्ने आम दर्शकलाई के भन्नु मन लागेको छ, त्यसपछि हामी बिदा हुन्छौँ।
गुन्द्रुक सादेर हजुरहरूले नै यो गुन्द्रुक सादेर हजुरहरूले नै बनाउनु भएको। यदि हजुरले यति माया नगरिदिएको भए, यदि तपाईँले साथ सपोर्ट नगरिदिए म आज गुन्द्रुकी नै हुन्थिनँ होला। होला मैले त त्यो त रोपेको थिएँ, तर त्यो उहाँहरू तपाईँहरू नै हुनुहुन्छ होइन। उहाँहरूले नै मलाई हरेक ठाउँमा चिनेर हौसला दिनुहुन्छ मलाई, अझै मैले गर्नुपर्छ, मैले स्ट्रगल खट्नुपर्छ, मिहिनेत गर्नुपर्छ, मैले हार खानुहुन्न होइन, मलाई दिनुभएको छ त्यो दिने चिजलाई मैले बढाउनुपर्छ भनेर म लागिपरेको छु। र त्यो जादुमा पनि मैले यही गुन्द्रुकेलाई हौसला दिए भएर मैले पनि अझ केही देखाउनु पर्छ भनेर मैले यो जादु कला सिकेँ र अझै पनि सिक्नु छ, देखाउनु छ, अझै मैले नयाँ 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 क्रिएसन, नयाँ नयाँ प्रतिभा मैले ल्याउनु छ। र मेरा भाइ बहिनी साथी भाइ, मेरा साना साना बाबु राजाहरूलाई पनि मैले सिकाउनु छ, देखाउनु छ, उहाँहरूको मन जित्नु छ। र मेरो बुबा आमा दाइ भाइ दिदी बहिनी, मेरा काकाहरू काकीहरू र देश विदेशमा बसिरहनु भएको छ, आफ्नो दुःख मिहिनेत गर्नुभएको छ होइन।
र त्यो आफ्नो ठाउँ बनाउनु भएको छ। दुःख त जिन्दगीमा त दुःख त गर्नै पर्छ, पाउनै पर्छ, हुनै पर्छ। र मलाई यति माया गरिदिनु भएकोमा धेरै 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 मुरी मुरी धन्यवाद छ। अझै माया गरिदिनु होला, अझै साथ दिनु होला, अझै हौसला दिनु होला। होला मबाट कुनै गल्तीहरू हुनसक्छ, मान्छे हो होइन, बोल्दाखेरि कतै मिस्टेक भयो होला, कतै केही बोलियो होला, त्यसमा मलाई तपाईँको छोरा भाइ साथी सम्झेर क्षमा दिनु होला। र हजुरहरूलाई जुन यो युट्युब च्यानल, जुन यो हाम्रो प्रोग्राम, सर हाम्रो प्रोग्रामको नाम के अरे, साथ मेरो हाम्रो साथी, तपाईँहरू हामी एउटा हाम्रो साथी, यो भनेको माया प्रेम साथी हो र यसलाई माया गरिदिनु होला।
हाम्रो साथी।
तपाईँहरूले यसो लाइक कमेन्ट अनि यसो मिल्यो भने सेयर पनि गरिदिनु होला। यसो मिल्यो भने त्यसमा घन्टी बजाउने छ, तपाईँले घन्टी पनि बजाइदिनु होला। र यही हौसला यही साथले थोपा थोपाले समुद्र बन्छ भने जस्तै गरी हजुरको यो माया पाइराखौँ र यही नै साथ यही आशीर्वाद भन्दै म तपाईँहरूको छोरा यो च्यानल यो प्रोग्रामबाट बिदा हुन चाहन्छु। फेरि फेरि आउनेछु, सम्झिनुहोस्। यो तपाईँको छोरा राजेन्द्र गिरी, हास्य कलाकार, गुन्द्रुके जादुगरबाट। Love you, I love you. यो देश हाम्रो हो।
हस्, नमस्कार।